सबैलाई स्वागत भन्न चाहन्छु। हाम्रा परमेश्वर महान हुनुहुन्छ। हाम्रा परमेश्वर प्रभु येशू हुनुहुन्छ। उहाँले भन्नुभएको छ म मानिसको पुत्र हुँ भनेर, किनभने मानिसको पुत्रले मात्र मानिसको उद्धार गर्न सक्छ। प्रभुले भन्नुभएको छ मानिसको पुत्रले मात्र मानिसको उद्धार गर्न सक्छ। यसको मतलब सबै पुत्रले उद्धार गर्न सक्दैन, किनभने बाइबलले भन्दछ सबै मानिसका पुत्रहरू पापले भरिपूर्ण छन्। त्यसकारण सुपुत्रले मात्र उद्धार गर्न सक्छ, कुपुत्रले गर्न सक्दैन। सुपुत्र भनेको त्यो व्यक्ति हो जो मानिसको पुत्र हो, तर ऊ चाहिँ कुनै पापमा फसेको छैन। तर बाइबलले भनेको कुराहरू हामी मान्नै पर्छ, कोही पनि धर्मी छैन। त्यस कारणले गर्दा जति पनि मानिसहरूका पुत्रहरू छन्, ती कुनै पनि पुत्रले आफ्नो आफ्नो मानिसहरूको कोही मान्छेको आत्मालाई उद्धार गर्न सक्दैन। त मानिसको पुत्र नै चाहिन्छ, पुत्र त पुत्र नै चाहिन्छ, तथा त्यो मानिसको पुत्र चाहिन्छ, त्यो मानिसको सुपुत्र चाहिन्छ, जुन सुपुत्र संसारमा जति पनि जन्मिनेवाला छन् ती कोही पनि सुपुत्र हुने छैनन् र हुनेवाला छैनन्। एउटा मात्रै सुपुत्र हुनुहुन्छ। उहाँले आफूले आफूलाई दाबी गर्नुभएको छ, म मानिसको पुत्र हुँ, यसको मतलब म उद्धारकर्ता हुँ मानिसहरूको लागि। त्यसकारण उहाँको हुनुहुन्छ प्रभु येशू हुनुहुन्छ। हालेलुया। सबै सारा मानिसका जगतमा जति जात, धर्म, लिङ्ग आदि इत्यादि जति मानिसहरू छन्, ती सम्पूर्ण मानिसहरूलाई उद्धार गर्न सक्ने एउटै मात्र पुत्र हुनुहुन्छ, उहाँ हुनुहुन्छ प्रभु येशू। किनभने उहाँले म मानिसको पुत्र भन्नुभएको छ। आफ्नो आफ्नो घरमा जन्मेका पुत्रहरूले कसैलाई उद्धार गर्न सक्दैनन्। उनीहरू त सबै पापमै जन्मे, पापमै फस्नेछन्, पापमै मर्नेछन्। त्यस कारणले कसैले पनि उद्धार गर्न सक्दैन। उद्धार गर्ने प्रभु येशू मात्र हुनुहुन्छ। त्यसकारण उहाँ उच्चमा विराजमान हुनुहुने प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू जतिजना जुममा जोइन हुनुभएको छ, जतिजना फेसबुकमा जोइन हुनुभएको छ, त्यस्तै जतिजना युट्युबबाट हामीसँग सहभागी हुनुभएको छ, यहाँहरू सबैलाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। जयमसिह। प्रियजनहरू, प्रभु येशूले भन्नुभयो म मानिसको पुत्र हुँ। यसको मतलब के हो त भन्दाखेरि उहाँ सारा मानिसको उद्धारको लागि आउनुभएको छ। कोही कोही धर्मशास्त्रीहरूले भन्नुहुन्छ कि मानिसमा कति छोरी छोरी जन्मिएर हैरान, छोरी छोरी जन्मिएर हैरान, एउटा छोरा नपाउन्जेलसम्म बच्चा पाको पाइ गर्दा 8-9 वटा छोरी भइसके एउटा बच्चा जन्मिँदैन, एउटा छोरा जन्मिँदैन। 12वटा छोरी भइसके बल्ल 13औंमा एउटा छोरा जन्मियो। त्यो छोरा पनि अब ठुलो भएपछि यसले मेरो उद्धार गर्छ भनेको त ठुलो भएपछि त के गर्न थाल्यो त भन्दा दुनियाँभरको नानाभाती काम गरेर बस्छ, अनि दुनियाँभरको पापमा फस्छ, खानु नहुने पनि खान्छ, खानु हुने पनि खान्छ, गर्नु हुने पनि गर्छ, नगर्नु हुने सारा संसारमा भएका कामहरू गर्छ। अनि उद्धार गर्ने चाहिँ यही हो भनेर उसको बाउआमा मक्ख पर्छ। तर के भन्छ त भन्दा त्यस्तो पापीले उद्धार गर्न सक्दैन। चाहे 12 छोरीपछि छोरा जन्मेको किन नहोस्, उद्धार हुन सक्दैन। उद्धार हुनको लागि पवित्र हुनुपर्छ। पवित्र उद्धार गर्ने व्यक्ति पवित्र हुनुपर्छ। उद्धार गर्ने व्यक्ति बलि दिनलाई, आफूले आफूलाई बलि दिनलाई तयार हुनुपर्छ। त्यसै जो पाए त्यही बलिको राजा हुन सक्दैन। प्रभु येशूले जाना जान बलिको राजाको रूपमा मानिसहरूलाई उद्धार गर्नको लागि अनि परमेश्वरले कलवरी क्रुसमा आफूले आफूलाई बलि दिनुभयो। त्यसरी कसले बलि दिन सक्छ? त्यसकारण उहाँ राजा हुनुहुन्छ, क्रुसमा बलि चढ्ने राजा हुनुहुन्छ, हामी सबको पापलाई धोइदिने राजा हुनुहुन्छ। त्यो धुनको लागि आफ्नो रगत बगाउने, आफ्नो ज्यान समाप्त गर्ने, बलिमा चढ्ने हाम्रो राजा प्रभु येशू हुनुहुन्छ। उहाँलाई हामीले नजिकबाट चिन्नु हाम्रो कर्तव्य छ। यो कर्तव्य इसाईको मात्र होइन, यो कर्तव्य सारा संसारको मानव जातिको हो। जो मानिस इसाई होइन उसले पनि एकचोटि जिन्दगीमा गहिरिएर विचार गर्नुपर्दछ कि साँच्चै नै यो येशू यो भनेको को हो?
मानिसको पुत्र येशू भनेको को? मानिसको पापलाई क्षमा दिनको लागि बलि चढ्ने यो राजा को हो भएर चिन्नु जरुरी छ। त्यस कारणले गर्दा म सबैजनालाई आह्वान गर्दछु, आउनुहोस् हामी परमेश्वरलाई नजिकबाट चिन्ने कोसिस गरौँ। त्यसै कारणले हामीले परमेश्वरलाई नजिकबाट चिन्नको लागि हामीले सिस्टमेटिक थियोलोजीबाट आज हामी हेर्दैछौँ प्रियजनहरू। सिस्टमेटिक थियोलोजी भनेको इन्टरनेसनल स्ट्यान्डर्डको किताब हो अनि यो किताब विश्व प्रसिद्ध लेखक वेब एन्ड ग्रुदनले लेखेको किताब हो। यसबाट हामी हेर्नेछौँ प्रियजनहरू। त्यसैले गर्दा तपाईँहरूको माझमा म फेरि पनि सिस्टमेटिक थियोलोजीको कुराहरू बताउन चाहन्छु। र योभन्दा अगाडि हामीले के हेरेका थियौँ त भन्दाखेरि परमेश्वरको चरित्र, परमेश्वरको चरित्रको बारेमा हामीले हेर्दै थियौँ। परमेश्वरको चरित्र कति प्रकारको हुन्छ भनेर हामीले हेरेका थियौँ। तद्भन्दा दुई प्रकारको परमेश्वरको चरित्र हुन्छ। अनि एक प्रकारको के हो? अकथनीय, अर्को चाहिँ कथनीय। अकथनीय भनेको के हो? परमेश्वरले आफ्नो चरित्र अरूलाई बाँड्नुहुन्न, त्यो अकथनीय चरित्र। अकथनीय भनेको नभन्ने, अकथनीय। कथनीय भनेको भन्ने अथवा दिने, सेयर गर्ने। कथनीय भनेको सेयर गर्ने, अरूलाई पनि दिने, ला मेरो चिज तिमीले पनि प्रयोग गर भन्ने। अकथनीय भनेको नभन्ने, सेयर नगर्ने। त्यस्ता कुराहरू चाहिँ हामीले हेर्दैछौँ। त्यसैले सिस्टमेटिक थियोलोजीको क्यारेक्टर अफ गडमा हामी पुगेका छौँ, जसमा अकथनीय चरित्रको बारेमा हामी हेर्दछौँ, जसलाई इनकम्युनिकेबल एट्रिब्युट्स भन्दछ। र च्याप्टर 11मै छौँ हामीहरू र यो आजको भाग 51मा छौँ हामीहरू। र पुस्तकको नाम छ सिस्टमेटिक थियोलोजी, लेख्ने मान्छे रिटन बाई वेब एन्ड ग्रुदेन। प्रियजनहरू, हामीले के हेर्दैछौँ त भन्दाखेरि यहाँ केही कुराहरू छ हाम्रा, के हामीले हेर्दैछौँ तपाईँलाई म त्यो कुरा बताउन चाहन्छु। परमेश्वरका अकथनीय अथवा बाँड्न नसकिने गुणका सन्तुलित परिभाषाहरू तपाईँलाई बताउँछु। थोरै ध्यान दिएर सुन्नुहोला, किनभने यो अलिक स्तरयोग्य छ, स्तरीय छ। त्यस कारणले गर्दा अलिकति बढ्ता ध्यान लगाउनु हुन म हार्दिक अनुरोध पनि गर्दछु। पर अब हामी हेर्नेछौँ परमेश्वरका अकथनीय अथवा बाँड्न नसकिने गुणहरूलाई कसरी परिभाषा गर्न सकिन्छ सन्तुलित प्रकारले। प्रियजनहरू, यहाँनिर हामी हेरौँ, परमेश्वरका अकथनीय बाँड्न नसकिने गुणहरू सम्भवतः अति सजिलै भुलसँग बुझिएका छन्। अति सजिलै भुलसँग बुझिएका छन् भनेको मतलब के हो? अकथनीय गुणहरूलाई मानिसहरूले ठिकसँग बुझ्न सकेका छैनन् भनेको। अकथनीय गुण भनेको के हो, यसले के गर्छ, यसको काम के हो, यो कस्तो हुन्छ, परमेश्वरले यसलाई कसरी युज गर्नुहुन्छ भन्ने कुराहरू मानिसहरूले राम्रोसँग बुझ्न सकेकै छैन। यो लेखकले यस्तो भन्दैछ। सायद यसैले कि तिनीहरूले परमेश्वरको स्वभावका ती पक्षहरूलाई प्रतिनिधित्व गर्छन् जो हाम्रो अनुभवहरूसित अल्पमत मात्रामा परिचित छन्। भन्नुको मतलब के हो त भन्दाखेरि परमेश्वरका अकथनीय गुणहरूको बारेमा मानिसहरू त्यति परिचित छैनन्। कथनीय गुणमा चाहिँ मानिसहरू परिचित छन्, किनभने उहाँले के गर्नुभएको छ, कथनीय गुण भनेको मानिसलाई ला चला युज गर, त पनि राख, मसँग भएको चिज तँलाई दिन्छु भनेर चाहिँ भन्नुभएको छ र त्यो मानिसमा आएको छ। जस्तो उदाहरणको लागि प्रेम, प्रेम कस्तो हो भन्ने कुरा तपाईँ हामीलाई थाहा छ नि। परमेश्वरले कस्तो प्रेम गर्नुहुन्छ भने त्यतिसम्म थाहा नभए पनि हामी प्रेम गर्न सक्छौँ। त्यो चाहिँ हामीले अनुभव पनि गर्न सक्छौँ। प्रेम कस्तो हो, परमेश्वरले हामीलाई गरेको प्रेम कस्तो हो भन्ने कुराहरू हामी त्यही अनुसारले हामीले अरूलाई पनि प्रेम गर्न सक्छौँ, किनभने त्यो हामी अनुभव गरेका छौँ। अनुभव गरेको कुरा हामीले भन्न सक्छौँ, बताउन सक्छौँ, बुझ्न सक्छौँ। तर त्यस्तो चिज तपाईँलाई र मलाई दिएकै छैन भने के हो के हो बुझ्नै गाह्रो हुन्छ नि। दिएकै छैन, हामीले अनुभव गर्नै सकेको छैन। उदाहरणको लागि एकछिनपछि भन्छु, उदाहरण अहिले नै आइहाल्यो, म उदाहरण एकछिनपछि भन्छु है त। ओके, यसको मतलब यहाँ दुईटा कुरा के भइरहेछ भने हामी यसरी जाउँ, जुन कुरा मानिसले अनुभव गरेको छ त्यो कुरा उसले बुझ्न सक्छ। जुन कुराको अनुभवै छैन उसले त्यो बारेमा व्याख्या गर्नै सक्दैन। आमेन। यो कुरा त हामी विश्वास गर्छौँ नि। अब त्यसकारण यस अध्यायमा परमेश्वरको प्रत्येक अकथनीय मान्न नसकिने गुणलाई दुई भागहरू भएका वाक्यले परिभाषित गरिएको छ। हेर्नुहोस् है, अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भने यस खण्डमा, यो 11औं खण्डमा, यानि कि यो पाठहरू, भागहरू त एपिसोडहरू त कहाँसम्म आज सेयर गरिसकिन्छ, भोलि त्यहाँबाट अर्को खण्ड सुरु हुन्छ, त्यो ठुलो कुरो होइन। हालाकि तपाईँहरूले बाइबल के भन्छ मण्डलीमा प्रचार गर्दाखेरि यति खण्डको भिडियो अथवा यति खण्डको चाहिँ आउटलाइन पठाइदिनु भन्दाखेरि भन्न सजिलो हुन्छ, त्यो मात्रै हो। यति पिरियड पढाइ भयो, यति घन्टा भन्ने मात्रै हो। तर हामीले पढाइ भइरहेको अहिले छलफल भइरहेको छ 11औं अध्याय हो। यो 11औं अध्यायमा के कुरालाई विशेष जोड दिएको छ भने परमेश्वरको प्रत्येक अकथनीय अथवा बान्न नसकिने गुणको बारेमा बताइएको छ। के के हो त तिनीहरू? चिन्ता नगर्नु, एक एक हामीले जान्नुपर्नेछ। एक एक परमेश्वरका गुणहरू जानेपछि मात्रै हामी परमेश्वरलाई जानेका हुन्छौँ। किनभने परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुराहरू उहाँको स्वभाव र गुणहरूबाट मात्रै हामी चाल पाउँछौँ। तपाईँ कस्तो हुनुहुन्छ भनेर चिन्नको लागि त यो मान्छे यस्तो छ, इमान्दारी छ अथवा इमान्दारी छ तर चाहिँ अलिकति के छ, सुतेपछि ढिलो उठ्ने छ, अथवा के तब ढिलो उठे तापनि उठेपछि फटाफट दिनभरि काम गर्ने खालको छ। भन्नुको मतलब के हो भने उसको गुण र अवगुण, गुण र अवगुणद्वारा चाहिँ स्वभावद्वारा चाहिँ मान्छेको परिचय हुन्छ। परमेश्वरको केही अवगुण छैन, त्यसकारण गुणै गुण। परमेश्वर कस्तो, कतिवटा परमेश्वरका गुणहरू छन्, कतिवटा चरित्रहरू छन् भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। र ती अकथनीय गुण भनेको परमेश्वरले अरूलाई नदिने गुणहरूलाई हामीले परिभाषा गर्दा दुई प्रकारबाट, दुई भागमा लगाएर परिभाषा गर्छौँ भन्ने कुरा तपाईँले बुझ्नुहोला। अब यहाँनिर वाक्यको पहिलो भाग, त्यहाँ वाक्यको कमा दिएको छ। अहिले म उदाहरण देखाउँछु। वाक्यमा दुईटा भाग छन्, भाग हुन्छन्। एउटा भागले परमेश्वरको गुणलाई परिभाषित गर्दछ, अर्को भागले चाहिँ त्यो गुणसित सम्बन्धित विपरीत पक्षलाई उत्तर दिने प्रकारको के हुन्छ त भन्दा गुणको के भन्छ भन्दा व्याख्या हुन्छ। हेर्नुहोस् है, फेरि म भन्छु है त, अहिले उदाहरणबाट अलि बुझिन्छ। अकथनीय गुणहरू बुझ्नको लागि, परमेश्वरको अकथनीय गुणहरू बुझ्नको लागि त्यहाँ दुईटा साना साना सेन्टेन्सले एउटा सेन्टेन्स बनेको हुन्छ, अथवा दुईटा टुक्राले एउटा, दुईटा टुक्रा मिलेर एउटा सेन्टेन्स बनेको हुन्छ। आदिको अर्थ छुट्टै हुन्छ, यसले चाहिँ विवेचनाधीन अथवा यो गुणलाई चाहिँ नि पहिलो भागले परिभाषित गर्छ, दोस्रोले चाहिँ के गर्छ भने गुणसँग सम्बन्धित तुलनात्मक अथवा सन्तुलनात्मक प्रकारको विपरीत पक्षलाई व्यक्त गरेर गुणलाई भूल बस नबुझोस् भनेर भन्ने उद्देश्यले झन् प्रष्ट गरेको हुन्छ। अब यति भन्दा तपाईँले त्यति राम्रो बुझ्नु भएन जस्तो मैले फिल गरेको छु, त्यसकारण म उदाहरणबाट तपाईँहरूलाई बताउन चाहन्छु। उदाहरणको लागि हेर्नुहोस् है, उदाहरणबाट तपाईँ यो फर्मुला चाहिँ बुझ्नुहोस् है त। एउटा के हुन्छ अगाडिको परमेश्वरको चाहिँ के हुन्छ, फेरि पनि हेरौँ यहाँ परमेश्वरको के हुन्छ भनेदेखि विचाराधीन गुणलाई परिभाषित, विचाराधीन यानि कि एक्चुअल, यानि कि उहाँको सोचनीय, सोच्ने, उहाँको विवेचना गर्न योग्यको परिभाषा हुन्छ पहिलो खण्डमा। दोस्रो खण्डमा चाहिँ गुणलाई मानिसहरूले भुलवश नबुझोस् भन्नको लागि सन्तुलित प्रकारको त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि एक्सप्रेसन हुन्छ, यानि कि व्यक्त हुन्छ। त्यो कुराहरू चाहिँ हामी अब हेर्नेछौँ। ओके, उदाहरणको लागि परमेश्वरको अपरिवर्तनशीलतालाई निम्नलिखित प्रकारले परिभाषित गरिन्छ। प्रियजनहरू हेर्नुहोस् है, एउटा उदाहरणको लागि परमेश्वरको एउटा अकथनीय गुण कुन हो? अपरिवर्तनशीलता। अपरिवर्तनशीलता भनेको के हो? अब हेरौँ, अपरिवर्तनशीलता भनेको के हो र यो के होइन। हेर्नुहोस् है, अब यो त्यसरी बुझौँ त। अब चाहिँ अपरिवर्तनशीलता, परमेश्वरको अपरिवर्तनशीलता भनेको के हो अथवा यो के होइन, यसलाई निम्न प्रकारले परिभाषा हामी गरौँ। पहिलो कुरा, अपरिवर्तनशीलता भनेको के हो? परमेश्वर उहाँका अस्तित्वमा, सिद्धान्तहरूमा, उद्देश्यहरूमा र प्रतिज्ञाहरूमा अपरिवर्तनशीलता हुनुहुन्छ। कमा हेर्नुहोस् है, त्यहाँ आदि भयो त, अघि भनेको उदाहरण फर्मुला अनुसार के हुनुहुन्छ अरे यो पहिला बुझौँ। परमेश्वर उहाँका अस्तित्वमा, अस्तित्वमा भनेको के हो? उहाँ देखिने कुरामा, उहाँ हुनुहुन्छ भन्ने कुरामा कहिल्यै परिवर्तन हुनुहुन्न। उहाँ देखिनुहुन्छ, उहाँको अस्तित्व छ, छ भनेपछि छ छ, त्यसमा दायाँ बायाँ केही पनि हुँदैन। परमेश्वरको अस्तित्व छ भनेपछि त्यसमा शङ्का गर्ने कुरा हुँदैन। परमेश्वरको अस्तित्व छ भनेपछि परमेश्वर यो संसारमा हुनुहुन्छ भन्ने कुरा हो। परमेश्वर संसारमा म थिएँ, म थिएँ, अब चाहिँ छुइनँ भन्ने कुरा कहिल्यै पनि हुँदैन। अब उहाँ चाहिँ त्यसमा स्थिर, अपरिवर्तनशील, परिवर्तनै नहुने स्वभाव उहाँको त्यो केमा? अस्तित्वमा। त्यसपछि सिद्धान्तमा प्रभु येशूले केमा बोल्नुभयो र हामीले अस्ति अस्ति डिटिएसमा कुरा गर्दै थियौँ। प्रभु येशूले केमा बोल्नुभयो? प्रभु येशूले बोल्ने आधार जम्मा दुईटा थियो। प्रभु येशूले केमा बोल्नुभयो? दुईटा आधारमा। एउटा आधार सिद्धान्तमा बोल्नुभयो, अर्को आधार सत्यतामा बोल्नुभयो। सिद्धान्त भनेको के हो? कहिल्यै पनि नटुङ्गिने चिज। जस्तो उदाहरणको लागि पृथ्वी गोलो छ, सुन्तला आकारको छ भनेपछि छ छ, यो जहाँ गए पनि सिद्धान्त फेल खाँदैन, जहिले पनि त्यही हो। सिद्धान्त भनेको त्यो। आज छ भोलि हराएर जानेलाई सिद्धान्त भन्दैन, आज छ सधैँ छ भन्नेलाई सिद्धान्त भन्छ। सत्यता, परमेश्वर सिद्धान्त र सत्यतामा बोल्नुभयो। सत्यता भनेको के हो? कहिल्यै झुट हुँदैन, जहिले पनि वो के हुन्छ त भन्दाखेरि सत्य हुन्छ। सिद्धान्त र सत्यता फरक छ। किनभनेदेखि सिद्धान्त र सत्यता किन फरक छ भने त्यो सिद्धान्त जसले विश्वव्यापी कुराहरू गर्दछ त के भन्छ, सिद्धान्तले असत्य कुरा पनि गर्न सक्छ, सिद्धान्तले असत्य कुरा पनि गर्न सक्छ, तर त्यो चाहिँ सिद्धान्तभन्दा माथि के हुन्छ, सत्यताले चाहिँ के गर्छ, जहिले पनि सत्य कुरा, झुट कुरा कहिले पनि गर्दैन प्रियजनहरू। त्यसकारण परमेश्वरले के गर्नुभयो? सिद्धान्तमा बोल्नुभयो र त्यसलाई परिष्कृत गरेर सत्यतामा बोल्नुभयो। त्यसकारण परमेश्वरको सिद्धान्तमा पनि, आफ्नो सिद्धान्तमा हेर्नुहोस् है, सिद्धान्त भनेको के त भने मान्छेको सिद्धान्त चाहिँ परिवर्तन हुन सक्छ, परमेश्वरको चाहिँ हुँदैन। जस्तो मान्छेको सिद्धान्त परिवर्तन कसरी हुन सक्छ त भन्दाखेरि पहिला पहिला डार्विनको सिद्धान्त थियो नि, एक कोषीय जनावरबाट मान्छे जन्मिँदै आयो भनेर। अब त्यो मान्छेले मान्न छोडे, त्यो सिद्धान्त अब पातलो भयो, सिद्धियो, त्यो सिद्धान्तलाई कसैले पनि मान्दैन। यसको मतलब के हो? मान्छेको सिद्धान्त परमेश्वरको सिद्धान्त जस्तो होइन। मान्छेको सिद्धान्त समय काल परिस्थिति अनुसार हराएर जान्छ, तर परमेश्वरको सिद्धान्त जहिले पनि एउटै रहन्छ। किन? त्यसमा परिवर्तन हुँदैन। किन परिवर्तन हुँदैन? किनभने परमेश्वर अपरिवर्तनशील हुनुहुन्छ। सिद्धान्त परिवर्तन हुन्छ, परमेश्वरको परिवर्तन हुँदैन। परमेश्वरको सत्यतामा बोल्नु भएको परमेश्वरको वचन परिवर्तन हुन्छ, कहिले पनि परिवर्तन हुँदैन। बाइबलमा लेखिएको वचनहरू परिवर्तन हुन्छ, कहिल्यै पनि परिवर्तन हुँदैन। जिन्दगीभरि, लाइफ लङ, यो अनन्तसम्म यही वचन हो, त्यसमा पनि परिवर्तन हुँदैन परमेश्वर। त्यसै परमेश्वरको उद्देश्य के छ त? उद्देश्यमा पनि परिवर्तन हुँदैन। परमेश्वरले किन मान्छेलाई बनाउनु भयो त्यो उद्देश्यमा परिवर्तन हुँदैन र उहाँका प्रतिज्ञाहरूमा पनि परिवर्तन हुँदैन। त्यही भएर म भन्छु, प्रभु येशूले प्रतिज्ञा गर्नुभएको छ हामीलाई कहाँ लान? स्वर्ग लान। प्रतिज्ञै गर्नुभएको छ प्रियजनहरू, प्रतिज्ञा नै गर्नुभएको छ। त्यो परिवर्तनै हुँदै हुँदैन। जे उहाँले प्रतिज्ञा गर्नुभयो गर्नुभयो। तपाईँले मत्तीको 28:20 हेर्नुभयो भने परमेश्वरले साँच्चै साँच्चै म भन्छु भन्दै म तिमीसँग जहिले पनि हुन्छु भनेर भन्नुभएको छ। त्यो प्रतिज्ञा नै हो, त्यो कहिल्यै पनि चेन्ज हुँदैन, कहिल्यै पनि। तपाईँ चाखेर हेर्नुहोस्, कहिल्यै चेन्ज हुँदैन। यसको मतलब परमेश्वरको के के कुरामा अपरिवर्तनशीलता रहेछ अथवा परिवर्तन नहुने रहेछ त भन्दा अस्तित्व, सिद्धान्त, उद्देश्य, प्रतिज्ञा, यो चारवटा कुरामा कहिल्यै परिवर्तन हुँदैन। उहाँ अपरिवर्तनशीलता हुनुहुन्छ। आमेन। यहाँसम्म बुझ्नुभयो। अब तथापि तथापि भनेको तैपनि भनेको तैपनि। अब त्यहाँनिर उता आएर के भन्छ भन्दा परमेश्वर कार्य गर्नुहुन्छ र विभिन्न परिस्थितिको प्रत्युत्तरमा उहाँले विभिन्न प्रकारले काम गर्नुहुन्छ। अब यहाँ हेर्नुहोस् है, दोस्रो कुरा तपाईँले कसरी बुझ्नुहोस् भने परमेश्वर अस्तित्वमा, सिद्धान्तमा, उद्देश्यमा, प्रतिज्ञामा अपरिवर्तनशीलता हुनुहुन्छ हो यस, तथापि तर पनि कुनै कुनै परिस्थितिमा, विभिन्न परिस्थितिमा परमेश्वरले के गर्नुहुन्छ त भन्दाखेरि परिवर्तित परिस्थितिमा परिवर्तित रूपले परिवर्तित भएर कार्य गर्नुहुन्छ। प्रियजनहरु हेर्नुहोस् है, बुझ्नुहोस् है अब कुरा। परमेश्वर कहिले परिवर्तन हुनुहुन्छ? हुनुहुन्न। परमेश्वर कहिले परिवर्तन हुनुहुन्न भन्दै गर्दा यसको मतलब यो भनिराखेको होइन कि समय र परिस्थिति, विभिन्न समय र परिस्थितिको समयमा परिस्थिति अनुसार परमेश्वर त्यो परिस्थितिलाई सम्बोधन गर्ने प्रकारले आफूले पनि परिवर्तित भएर मानिसहरूलाई आफ्नो अपरिवर्तनशीलताको प्रतिज्ञामा ल्याउनुहुन्छ। अब कति बुझ्नुभयो हेर्नुहोस् है, भन्नुको मतलब के हो? सिधा सिधा भाषामा भन्दाखेरि के भन्छु त भन्दाखेरि, अब अझ सजिलो पाराले भन्दाखेरि परमेश्वर अपरिवर्तनशीलता हुनुहुन्छ, तर उहाँ कहिले काहीँ परिस्थिति परि आयो भने केही मात्रामा परिवर्तन पनि हुनुहुन्छ भने के, केही मात्रामा परिवर्तन पनि हुनुहुन्छ। त्यसैले यो कुन नियमले समात्छ त भन्दाखेरि परमेश्वर चाहिँ के हुनुहुन्छ? सर्वोच्चमा सर्वशक्तिमान हुनुहुन्छ, सर्व अधिकार भएको व्यक्ति हुनुभएको हुनाले उहाँको कुनै पनि यो प्रतिज्ञाहरू परिवर्तन त गर्नुहुन्न, तर कहिलेकाहीँ परि आयो भने परिवर्तन गर्नुहुन्छ। यति कुरा तपाईँ बुझ्नुहोस्, पछि म फेरि पनि भन्दै जाँदा बुझ्दै जानुहुनेछ। अब हेरौँ, वाक्यको दोस्रो अर्धभागले के भन्दछ भने अपरिवर्तनशीलताको अर्थ चाहेको बेलामा काम गर्न नसक्ने अवस्था हो भन्ने धारणाबाट बचाउँछ। भन्नुको मतलब के भने, फेरि अब हामी अगाडिमै जाउँ है, परमेश्वर परिवर्तनशील हुनुहुन्न, अपरिवर्तनशील हुनुहुन्छ। परमेश्वरले आफूले गरेको काम कहिल्यै पनि के गर्न सक्नुहुन्न त भन्दाखेरि दोहोर्याउन सक्नुहुन्न। भनेको मतलब के हो त भन्दा परमेश्वरले चाहेको बेलामा काम गर्न सक्नुहुन्न, किनभने उहाँ त अपरिवर्तनशील हुनुहुन्छ। अपरिवर्तनशील भएको हुनाले गर्दा जे उहाँले भन्नुभयो भन्नुभयो, जसरी घडी हिँड्यो हिँड्यो, फेरि घडी एकछिन रोकिने कुरा आउँदैन भन्ने कुरा हो नि त। अपरिवर्तनशील भनेको परिवर्तनै हुँदा हिँडेपछि हिँड्यो हिँड्यो गरेपछि त्यो कुरा रोकिँदैन भन्न खोजेको त्यो कुरा हो नि त अपरिवर्तनशीलले। तर दोस्रोले चाहिँ के भन्छ त भन्दाखेरि परमेश्वरले के गर्नुहुन्छ त भन्दाखेरि अपरिवर्तनशीललाई पनि परिवर्तन गरेर समय सापेक्ष तपाईँ हामीसँग चाहिँ परिवर्तित भएर आउनुहुनेछ। तर उहाँ अपरिवर्तनशील हो, तर कहिलेकाहीँ परिवर्तन पनि केही मात्रामा हुनुहुन्छ समय परिस्थिति अनुसार। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। दुईटा सेन्टेन्स त्यहाँ छ। ओके, अब हामी फेरि पनि जाउँ, परमेश्वरको स्वतन्त्रताको कुरा गरौँ। अर्को परमेश्वरको अलिखित, अकथनीय, अलिखित होइन, अकथनीय अर्को चाहिँ के गुण के हो त भन्दा परमेश्वरको स्वतन्त्रता। अब परमेश्वरको स्वतन्त्रतालाई चाहिँ निम्नलिखित प्रकारले परिभाषित गरिएको छ। अब अघि त अपरिवर्तनशीलतालाई के भन्छ परिभाषा गरियो, उहाँ चाहिँ अपरिवर्तनशीलता हुनुहुन्छ, तर समय अनुसारले उहाँले आफूले आफूलाई चाहिँ परिवर्तन गर्नुहुन्छ केही मात्रामा भनेर भनियो, होइन। अब स्वतन्त्रताको बारेमा चाहिँ के त? स्वतन्त्रता पनि परमेश्वरको के हो त भन्दाखेरि अकथनीय गुण नै हो। परमेश्वरको के हो? अकथनीय गुण नै हो। यो पनि अरूलाई उहाँले दिन चाहनुहुन्न। तर यसलाई कसरी परिभाषित गर्ने त? अब हेर्नुहोस्, कुनै पनि कुराको निम्ति परमेश्वरलाई हाम्रो वा सृष्टिको बाँकी भागको आवश्यकता पर्दैन, तथापि उहाँलाई आनन्द दिन सक्छौँ। ल हेर्नुहोस् है, दुई कुरा आयो नि त त्यहाँ। अब फेरि पनि कुनै पनि स्वतन्त्रता, परमेश्वरको स्वतन्त्रता भनेको के हो भन्दा कुनै पनि कुराले, कुनै पनि परमेश्वरलाई यो सृष्टिबाट अथवा मानिसबाट कुनै पनि चिजले क्याप्चर गर्न सक्दैन। स्वतन्त्र हुनुहुन्छ परमेश्वर, फुल्ली फ्रिडम हुन्छ परमेश्वरमा।
कुनै पनि चिजले उहाँलाई रोक्न सक्दैन, कुनै पनि चिजले उहाँलाई बन्धनमा पार्न सक्दैन, कुनै पनि चिजले उहाँलाई के गर्न सक्दैन त कन्ट्रोल गर्न सक्दैन, किनभने उहाँ स्वतन्त्र हुनुहुन्छ। त्यही भएर भन्छ परमेश्वरको स्वतन्त्रता चाहिँ के हो त भन्दाखेरि कुनै पनि कुराको निम्ति परमेश्वरलाई हाम्रो वा सृष्टिको बाँकी भागको आवश्यकता पर्दैन। परमेश्वरलाई हाम्रो पनि आवश्यकता पर्दैन। प्रियजनहरू, तपाईँ हामी विचार गर्छौँ म परमेश्वरको लागि काम गर्छु, परमेश्वरको लागि काम गर्छु भनेर भन्छौँ, तर होइन, त्यो बिचरा मान्छेहरूले नबुझेको मात्रै हो। परमेश्वरको लागि हामीले कामै गर्नु पर्दैन। परमेश्वरको लागि के काम गर्नु? परमेश्वरको लागि काम गर्नुपर्ने कुरा केही पनि छैन, किनभने परमेश्वरको सबै चिज छ, उहाँ सबै कुरामा पोख्त हुनुहुन्छ, उहाँसँग सबै कुरा छ, अनि उहाँ सबै कुरामा स्वतन्त्रता हुनुहुन्छ। कतिपय हाम्रो इसाई समाज, इसाई सङ्घ के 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 थुप्रै नाम रहेछन्, अनि उनीहरूले के भन्ने गर्नुहुन्छ भनेदेखि तपाईँहरूले हाम्रोमा सदस्य हुनु पर्यो। किन सदस्य हुनु पर्यो भन्दा कहिलेकाहीँ पुलिसले लगेर जेलखानमा हाल्यो भने आवाज उठाइदिने मान्छे चाहिँदैन? चाहिन्छ चाहिन्छ, त्यो त चाहिन्छ। अनि तपाईँ मरेपछि तपाईँलाई गाड्न लानको लागि जङ्गलमा खाडो खनिदिनु पर्दैन? चाहिन्छ चाहिन्छ, त्यो त चाहिन्छ। ओके, मान्छेलाई त के छ त भन्दा स्वतन्त्रता हुँदैन। मान्छेलाई त मान्छे अर्को साथी चाहिन्छ, समाज चाहिन्छ, साथी चाहिन्छ, सहायता चाहिन्छ, सपोर्ट चाहिन्छ। अनि उसलाई बन्धनदेखि डर लाग्छ, मृत्युदेखि डर लाग्छ, गाह्रो पर्छ, बिरामी हुन्छ। प्रियजनहरू, ऊ त स्वतन्त्रता छैन नि त मान्छे त। तर परमेश्वरलाई न त रोगै लाग्छ, न त कुनै बन्धनमै पर्छ, न त कसैले पक्रिनै सक्छ, न त कसैले कन्ट्रोलै गर्न सक्छ, न त कसैले सराप्तैमा सरापै जान्छ उहाँलाई। नथिङ के नथिङ। परमेश्वर एकदम फ्रिली एउटा के भनेदेखि हावामा घुमिराखेको एउटा चाहिँ के भनेदेखि स्वतन्त्र बल जस्तो, स्वतन्त्र, कसैले यसलाई चाहिँ के गर्न सक्दैन त भन्दाखेरि कन्ट्रोल गर्न सक्दैन। परमेश्वरलाई कुनै कसैको आवश्यकै पर्दैन, मान्छेको नि आवश्यकता पर्दैन, उहाँले सृष्टि गरेका चिजहरूको पनि केही आवश्यकता पर्दैन। त्यसकारण मानिसले, सृष्टिले परमेश्वरलाई तपाईँले मलाई सृष्टि गरिदिए बापत म तपाईँलाई यति भेटी चढाउँछु भन्दा त्यो रेडिकुलस ननसेन्स, त्यो ननसेन्स हो। मान्छेले के भन्छ, परमेश्वरको लागि म सुसमाचार सुनाउन जान्छु, ननसेन्स, त्यो परमेश्वरको लागि होइन, तर त्यो त के भने आफ्नै मुक्तिको लागि, आफ्नै इनामको लागि, आफ्नै त्यहाँ गएपछि स्याबासीको लागि। प्रियजनहरू, परमेश्वरलाई त के स्याबासी? परमेश्वरलाई हामीले सुसमाचार सुनाएर परमेश्वरको राज्य विस्तार गरेर उहाँलाई चाहिँ के अझ ठुलो श्रीपेच लाग्छ? के हामीले अझ ठुलो श्रीपेच दिन्छौँ, ठुलो पदमा राख्छौँ हामीले? यहाँ जस्तो हामी प्रधानमन्त्रीहरू छान्छौँ अथवा के के छान्छौँ, उनीहरूलाई माथि पुर्याएर श्रीपेचमा पुर्याइदिन्छौँ नि, जस्तो राष्ट्रपति आदि इत्यादि भनौँ, जनताले पठाएको त हो नि त्यहाँ श्रीपेच लाऊ भनेर, अथवा जनताले श्रीपेच लगाइदिए त हो। त परमेश्वरलाई चाहिँ कसले श्रीपेच लगाइदिने? कसले श्रीपेच लगाइदिने? कसले इनाम दिने? नथिङ। कसैको इनाम चाहिँदैन, किनभने उहाँलाई इनाम दिन सक्ने कोही पनि छैन। कसैको मन्दिर चाहिँदैन, किनभने कसैको मन्दिर कसैले पनि परमेश्वरलाई उहाँ अट्ने गरेर मन्दिर बनाउन पनि सक्दैन। त्यो त सबै मान्छेको लागि हो। मान्छेले परमेश्वरलाई त्यहाँ सम्झिनको लागि मन्दिर बनाएको प्रियजनहरू, किनभने परमेश्वरले भन्नुभएको छ यशायाको पुस्तकबाट, तिमीले ल मेरो लागि मन्दिर बनाउँछौ भने बनाऊ, तर म अट्ने त बनाउनु पर्यो कम्तीमा। म बस्ने कहाँ? तिमीले बनाएको मन्दिरमा कहाँनिर बस्छु मलाई भन? मेरो कुर्सी खै, मेरो सिंहासन खै, मैले खुट्टा राख्ने ठाउँ खै, मैले यसो हल्लिने ठाउँ खै, खै म देख्दिनँ त। म त अनि स्वर्गमा मेरो सिंहासन बसेपछि खुट्टा राख्नु त म पृथ्वीमा ल्याइ पुर्याउँछु त खुट्टा, मेरो पाउदान त स्वर्ग एक पृथ्वी हो त। अनि तिमीले स्वर्गदेखि पृथ्वीसम्म त्यति लामो त्यति अग्लो स्वर्ग के भन्छ मन्दिर बनायो त, खै म अट्छु त त्यहाँ भनेपछि मन्दिर पनि परमेश्वरलाई मन्दिर पनि चाहिँदैन। अब उसो भए हामी चाहिँ क्रिस्चियन चाहिँ गर्दैछौँ चाहिँ के त प्रियजनहरू? हामी चाहिँ गर्दैछौँ चाहिँ आफ्नो जोगाड गर्दैछौँ के। अब के भन्छ नि, एउटा हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु भन्छ नि, हो त्यस्तै भोलि पर्सि अनिकाल आउँछ भनेपछि त्यसको लागि बिउ जोगाइरहनु पर्यो भनेको मतलब कुन बिउ? विश्वास रूपी बिउ।
कुन जिउ? त्यो अनन्त अनन्त रूपी त्यो चाहिँ के भने जीवन, जिउ होइन कि जीवन। अब यहाँनिर भनौँ, हामीले परमेश्वरले भने अनुसारले गर्यौँ भने हामीलाई परमेश्वरले अनन्त जीवन दिनुहुन्छ, होइन भने दिनुहुन्न। उहाँलाई स्वर्गमा मान्छेको खाँचो छैन, उहाँलाई स्वर्गमा स्वर्गदूतको खाँचो छैन प्रियजनहरू। त्यस कारणले यहाँ हामी स्पष्ट बुझ्नुपर्छ कि परमेश्वर यति स्वतन्त्र हुनुहुन्छ। तपाईँ हामी अबदेखि भन्न पनि छोडिदिउँ, म परमेश्वरको खातिर, खातिर भन्छ यो विदेशतिर पनि यस्तो खातिर भन्ने चलन छ के, for the sake of God I should evangelize भन्छ के। म त पहिला अब त्यो इङ्ग्लिसमा पढ्दाखेरि त पढ्थेँ राम्रै, मैले पनि त्यही अनुसार सिकेको थिएँ, तर अलिक विचार गर्दाखेरि त for the sake of God भनेको के हो त भन्दा परमेश्वरको खातिर, परमेश्वरको खातिर, परमेश्वरको लागि म चाहिँ यति यति काम गर्दैछु। ओके, म त परमेश्वरलाई चाहिँ गुण लगाउने मान्छे हो नि। एकजना मान्छे गर्दा भन्दै थियो, प्रभु म त स्वर्गमा पस्न आएको। परमेश्वरले भन्यो, म तिमीलाई चिनिनँ त बाबु। अरे त्यो चिन्नु भएन, तपाईँको लागि मैले कति चर्चहरू प्लान्टिङ गरेँ, कति मानिसलाई तपाईँको नाममा चाहिँ तपाईँको लागि चाहिँ के गर्ने कि यो गरेँ त्यो गरेँ, अब मलाई अहिले चिन्नुहुन्न, कस्तो आपत पर्यो ल भनेपछि प्रभुले भन्यो, ए म यसलाई चिन्न, उता लैजा। उता भने कता, स्वर्गमा हो? होइन प्रियजनहरू। त्यसकारण हामीले यो कन्फ्युज चाहिँ सैतानिक हो है प्रियजनहरू। म अझै पनि सरी ल त्यसको लागि, सैतानिक भन्न मन पराएँ, मैले भनिहालेँ, अब त्यसलाई फिर्ता नलिउँ कि जस्तो भइरहेछ। किनभने शैतानले के भन्छ, परमेश्वरको लागि गर न, अथवा यो किसानको लागि उ त्यहाँ हाम्रो यहाँ धान काट्ने बेलामा अस्ति नै धान रोप्ने बेलामा स्यारोनलाई उ त्यो धान रोप्नेलाई गाह्रो परिरहेछ, उनीहरूको लागि यसो सहायता गरिदेऊ न, उनीहरूको लागि, for the sake of the farmers गर यसो सहायता गरिदेऊ न, उनीहरू मक्ख पर्छन्। अनि धान काट्ने बेलामा पनि उनीहरूको लागि गरिदेऊ न, उनीहरूलाई कमसेकम अलिकति राम्रो हुन्छ, भलो हुन्छ, गुण लाग्छ कि। अब परमेश्वरमा त के गुण लाउनु, परमेश्वर आफै गुणिलो हुनुहुन्छ, कसले गुण लाउने, के गुण लाउने, के दिने? तपाईँले दिएको भेटी परमेश्वरले मक्ख परेर लिनुहुन्छ भन्ने ठानेको होइन, त्यो त परमेश्वरलाई सबै छ, किलोका किलो परमेश्वर त सुन पनि छँदैछ, रोडै स्वर्गमा त सुन छ, अनि सुनको चाहिँ के मतलब हो परमेश्वरलाई? त्यसकारण परमेश्वर प्रियजनहरू हरेक कुरामा परमेश्वर फ्री फ्रम अल, सबै कुराबाट स्वतन्त्र। उहाँलाई मृत्युले पनि केही गर्न सक्दैन, समयले पनि नचाउन सक्दैन, उहाँलाई रोगले पनि पीडा दिन सक्दैन, उहाँलाई केही कुराले क्याप्चर गर्न सक्दैन प्रियजनहरू। बुझ्नुभयो नि, यो स्वतन्त्रता भनेको परमेश्वरको स्वतन्त्रता, तर हामीलाई चाहिँ दिनुहुन्न नि फेरि त्यो स्वतन्त्रता। हामीलाई परमेश्वरले त्यो स्वतन्त्रता हामीलाई दिनुहुन्न। हामी त के हो त, सीमित मानिसहरू हौँ। अब दोस्रो कुरा हेर्नुहोस् है, तथापिबाट अर्को कुरा है, यसको मतलब मैले के भन्न खोजेको होइन त भने, भनेको के भन्न खोजेको होइन त भने, उहाँलाई हामीहरूको क्रियाकलापले आनन्द आउँदैन भन्न खोजेको होइन। उहाँलाई हाम्रो क्रियाकलापले रिस पनि उठ्छ, चेन्ज भयो कि भएन त? उहाँ चाहिँ अब रिस पनि अघि चाहिँ परिवर्तनै हुन भनेको अब परिवर्तन भयो कि भएन त? उहाँलाई हाम्रो क्रियाकलापले क्रोध पनि आउँछ, फेरि त्यही क्रियाकलाप पश्चाताप गरेर उहाँसँग प्रभु भन्यो भने उहाँलाई मस्ती आनन्द पनि आउँछ। हेर्नुहोस् त, त्यसकारण उहाँ केमा हुनुहुँदो रहेछ त भन्दा हामीहरूले गरेको क्रियाकलाप अनुसार उहाँ स्वतन्त्रता अथवा नस्वतन्त्रता, उहाँ केही मात्रामा सीमित पनि हुनुहुँदो रहेछ। उहाँ भन्न खोजेको केमा सीमित हुनुहुँदो रहेछ त भन्दा आफ्नो भक्तजनहरूले उहाँलाई के गरे त भन्दा आदर गरे, महिमा दिए, उहाँको वचन पालना गरे भने परमेश्वर के हुनुहुन्छ? आनन्दित हुनुहुन्छ। एकछिनपछि त एकछिन अगाडि आनन्दित हुनुहुन्न थियो। जस्तो आदम र हव्वाकै कुरा गरौँ, आदम र हव्वासँग परमेश्वर एकदम आनन्दित हुनुहुन्थ्यो, खुसी हुनुहुन्थ्यो। तर परमेश्वरमा उनीहरूले अनाज्ञाकारिता गर्ने बित्तिकै परमेश्वरले के गर्नुभयो त? उनीहरूलाई दण्ड दिनुभयो। दण्ड दिनु भनेको के? खुसीले दिन्छ दण्ड? आफ्नो छोराछोरीलाई खुसीले दण्ड दिनुहुन्छ तपाईँ? त्यहाँ त अब के को क्रोध हुन्छ कि त चित्त दुखाइ हुन्छ। त्यसै कारणले हामीले भन्दैछौँ कि परमेश्वरमा मन छ, परमेश्वरको मन छ, उहाँलाई चित्त पनि दुख्छ। परमेश्वरको के छ त भन्दा विचार छ, उहाँलाई चाहिँ के भनेदेखि उहाँ रुनुहुन्छ पनि।
यसको मतलब हाम्रो क्रियाकलापले परमेश्वरको स्वतन्त्रता केही मात्रामा भङ्ग पनि हुने रहेछ, तथापि परमेश्वर पूर्ण रूपमा स्वतन्त्र हुनुहुन्छ। आमेन। त्यस कारणले गर्दा अलिक के भन्छ अकथित गुणहरूको बारेमा कुरा गर्दै गर्दा उहाँ हुनुहुन्छ स्वतन्त्रता, तर आफ्ना मान्छेहरूले गरेको क्रियाकलाप देखेर उहाँ केही मात्रामा त्यो क्रियाकलापको सीमाभित्र पनि हुनुहुन्छ भन्न खोजेको। अब हामीले एकदम हृदयदेखि आराधना गर्यौँ भने परमेश्वरमा के हुन्छ? एकदमै खुसी हुनुहुन्छ। स्वर्गमा हामीले गरेको प्रार्थना छ नि प्रियजनहरू, जान्छ त्यहाँ, छानिएर पो जान्छ त, एकदम छनौटै भएर जान्छ। तब हामीले गरेको प्रार्थना सबै स्वर्गमा पुग्छ भन्ने ठाने होला, पुग्दैन। आराधना पनि पुग्दैन। त्यहाँ जान्छ, त्यहाँ चार प्राणी हुन्छन्, चार आत्मिक प्राणी होइन, चार आत्मिक प्राणी हुन्छन्। ती चार आत्मिक प्राणीहरूको चारवटा अनुहार हुन्छन्। एउटाको अनुहार हुन्छ बाछाको जस्तो, अर्काको अनुहार हुन्छ गरुडको जस्तो, अर्कोको अनुहार हुन्छ सिंहको जस्तो, अर्काको अनुहार हुन्छ मान्छेको जस्तो। सबै चारवटाको के हुन्छ भने छ छवटा पखेटा हुन्छ। अब त्यता व्याख्या नजाउँ, प्रकाशको पुस्तकमा तपाईँले यहाँ युट्युबमा वचन छ, विस्तृत रूपमा हेर्नुहोला। ओके, त्यो मन्दिरको अगाडि मन्दिरमा चाहिँ के भनेको थियो, सिंहासन। मन्दिरै हुँदैन त्यहाँ, मन्दिरै हुँदैन, स्वर्ग नै एउटा मन्दिर हो, यही विशाल मानको मन्दिर हो। अनि त्यहाँ चाहिँ सिंहासन हुन्छ। सिंहासनको अगाडि के हुन्छ तपाईँलाई थाहा छ, मन्दिरमा के हुन्छ, वेदी हुन्छ, वेदी टबरनकल हुन्छ। त्यो टबरनकल चाहिँ एकदम हेमानको ठुलो हुन्छ। त्यसपछि त्यो टबरनकल, त्यो वेदीको मुनि के हुन्छ, आत्माहरू बसेका हुन्छन्। आत्माहरू बसेका हुन्छन्। कुन आत्मा बसेका हुन्छन् त भन्दाखेरि प्रभु येशूको कारणले काटिएका मारिएका यी आत्माहरू त्यहाँ गनगन गर्दै बसेका हुन्छन्। प्रभु अरू मानिसहरू पनि विशेष गरेर अब अन्तिमको समयमा मानिसहरूलाई, क्रिस्चियनहरूलाई मार्दै गर्दा हेर्नुहोस् न प्रभु हामीलाई नि मारे, अब हाम्रो साथीलाई नि मार्दैछन्, के गर्ने होला, जानु न भन्दै त्यहाँ बसेका हुन्छन्। त वेदीमाथि चाहिँ के हुन्छ भने सुनको थाल हुन्छ। कल्पना गर्नुहोस्, सुनको थाल हुन्छ येमानको। जति पनि हाम्रो प्रार्थना, स्तुति, प्रशंसा, बाइबल स्टडी आदि इत्यादि परमेश्वरलाई मनपर्ने येशूको नाममा भएका सारा चाहिँ के भनेदेखि पवित्र हृदयले भनेका कुराहरू, गरेका कुराहरू अनि सब मिसिएका होइन कि एकदम येशूको नाममा पवित्रसँगले बाइबलीय प्रकारले बोलेका कुराहरू, सेवा गरेका कुराहरू, प्रार्थना कुराहरू, आराधनाको कुराहरू सबै त्यो चाहिँ के हुन्छ भनेदेखि त्यो सुनको थालीमा गएर थुप्रिएर बस्छ। अब त्यहाँ आराधना हुन्छ। आराधनाको समयमा ती चार आत्मिक प्राणीले के गर्छन् भनेदेखि हो त्यो थालमा त्यो राखेर चाहिँ प्रभुलाई बुझाउँछन्, प्रभु धूप आयो यहाँ प्रभु भनेर यसरी बुझाउँछन्। परमेश्वरले सबलाई आफ्नो प्रकारले उत्तर पठाइदेऊ, यस्तो पठाइदेऊ भनेर भन्नुहुन्छ। प्रियजन, यो कथा जस्तो लाग्छ। प्रकाशको पुस्तक हेर्नुहोस्, यसमा चाहिँ प्रष्टसँग लेखिएको छ। यसको मतलब के हो त भन्दा परमेश्वरमा हामीले असाध्यै आत्मिक रूपमा सेवा गर्यौँ भने उहाँ आनन्दित पनि हुनुहुन्छ, तथापि उहाँ पूर्ण रूपमा स्वतन्त्रता हुनुहुन्छ। प्रियजन, यसरी हामीले अकथित जुन प्रकारको परमेश्वरको गुणहरू छ त्यो गुणलाई हामीले दुई प्रकारले हेर्नुपर्छ। एउटा चाहिँ उहाँ हुनुहुन्छ, यसको मतलब यो होइन कि उहाँ रिजिड हुनुहुन्छ, एकदम चाहिँ छु भनेपछि खाँबो गाडेको जस्तो, त्यो पनि होइन। उहाँ खाँबो गाडेको जस्तो मैले भने भने यस अब बदलिन्न पनि होइन, बदलिनुहुन्छ परमेश्वर, तर समय सापेक्ष परिस्थिति अनुसार के कति आफू बदलिनु पर्ने हो मानिसको लागि, प्रेमको खातिर उहाँले त्यो पनि गर्नुहुँदछ। परमेश्वरको यो गुणलाई कहिलेकाहीँ उहाँको स्व अस्तित्व वा उहाँको स्वयम्भूतिको ल्याटिन शब्दहरू जसो एजबाट आएको हो, जसको अर्थ हुन्छ स्वयंबाट। उहाँले यो गुणलाई चाहिँ कहिलेकाहीँ परिवर्तन चाहिँ कसरी गर्नुहुन्छ, जस्तो उहाँ जुनसुकै पनि उहाँ स्वतन्त्रताको कुराहरू गर्दाखेरि यो शब्द आयो, तर तपाईँले बुझ्नुहोस् कि मैले अघिदेखि भन्न खोजेको कुरा के भनेदेखि परमेश्वर चाहिँ अपरिवर्तनशील हुनुहुन्छ तापनि के हुनुहुन्छ, उहाँ केही मात्रामा परिवर्तन हुन्छ समय परिस्थिति अनुसार। कुन आधारमा? उहाँ चाहिँ स्वयंभूतिको आधारमा, स्व अस्तित्वको आधारमा, उहाँको सर्वगुण सर्व अधिकार सम्पन्न व्यक्तित्वको आधारमा। उहाँले जे गर्नुहुन्छ प्रियजनहरू त्यसमा केही नियम लाग्दैन, लाग्दै लाग्दैन। स्वयम्भबाट भनेको स्वयम्भ स्वयंबाट भनेको के हो त भन्दाखेरि उहाँ चाहिँ के भने आफैबाट, आफैमा शक्ति छ, आफैमा शक्ति निहित छ, आफैमा ज्ञान निहित छ। उहाँले कसैलाई सल्लाह पनि लिनुहुन्न, सल्लाह लिनु नि पर्दैन। उहाँले कति लचकता अपनाउनु पर्ने हो त्यति लचकता चाहिँ अपनाउनुहुन्छ भनेको। उहाँ अपरिवर्तनशील भए तापनि परिवर्तनशील हुनुपर्ने बेलामा अलिकति लचकता अपनाउनुहुन्छ। कति अपनाउनुहुन्छ त्यो हामीलाई थाहा छैन, कति अपनाउँदा ठिक्क हुन्छ त्यति अपनाउनुहुन्छ। उहाँ स्वतन्त्र हुनुहुन्छ तथापि उहाँ अलिकति लचकता आवश्यकतामा अलिकति लचकता पनि अपनाउनुहुन्छ, जस्तो कि हामीले उहाँलाई आनन्द दिन सक्छौँ हाम्रो जीवनबाट। हामीले प्रचार गर्दै गर्दा झुटा शिक्षा प्रचार गरेनौँ भने प्रभु एकदम आनन्दित हुनुहुन्छ प्रियजनहरू। जतै झुटा शिक्षाका मानिसहरू ग्याँ ग्याँती आइरहेछन् नि हुल बाँधेर, तिनीहरूसँग परमेश्वर खुसी हुनुहुन्न, तर उनीहरूसँग चाहिँ मान्छे खुसी हुन्छ। प्रियजन हेर्नुहोस् है, कस्तो अचम्म छ। जो झुटा शिक्षा छ उनीहरूसँग परमेश्वर खुसी हुनुहुन्न, तर मान्छे चाहिँ खुसी हुन्छन्। किन? झुटा शिक्षाले को उद्देश्य के हुन्छ त भन्दा मान्छेलाई कसरी रणभुल्लमा पारौँ, मान्छेलाई कसरी फकाउँ, मान्छेलाई कसरी मेरो क्याप्चरमा पारौँ। हेर्नुहोस् है, त्यस्तो। अब अहिले अमेरिकामा राष्ट्रपतिको चुनाव हुँदैछ, त्यहाँ चाहिँ जित्नको लागि चाहिँ के के गरिरहेछन् त भन्दाखेरि विभिन्न प्रकारका नाराहरू दिइरहेछन्, विभिन्न प्रकारका प्रतिज्ञाहरू दिइरहेका छन्, विभिन्न प्रकारका छन् प्रतिज्ञाहरू दिइरहेका छन्। तर त्यो प्रतिज्ञाहरू उनीहरूले पछि जितिसकेपछि पुरा गर्नेवाला छैनन्। नेपालमा त छ्यासछ्यासी त्यस्ता कुराहरू पाइन्छ। त्यसलाई के भन्छ त भन्दा त्यो कुनै के भन्छ, कागज एउटा बाँड्छन्, नाम पनि बिर्सेँ, त्यो घोषणापत्र, घोषणापत्र भन्छ होइन, घोषणापत्र त्यस्तो गर्छन्। तर परमेश्वरले चाहिँ के गर्नुहुन्छ त भन्दा परमेश्वर जति सत्य हुनुहुन्छ तर उहाँ आवश्यकीय मात्रामा लचकता पनि अपनाउनुहुन्छ, तर असत्य हुँदैन। अनि यो कुरा चाहिँ हामीले बुझ्न आवश्यक छ, किनभने यो स्वयं उहाँमा शक्ति छ, स्वयं त्यो गर्न उहाँमा अधिकार छ, स्वयं, किनभने उहाँ के हुनुहुन्छ त भन्दाखेरि उहाँ स्वयंबाट हुनुहुन्छ, उहाँलाई बनाउने कोही छैन, उहाँ जहिले पनि हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँले कसैलाई सोध्नु नि पर्दैन, के गर्नुपर्छ उहाँले गर्नुहुन्छ, कसैलाई नसोधी गर्नुहुन्छ, सल्लाह नलिकन गर्नुहुन्छ, तर गर्नुहुन्छ त एकुरेट गर्नुहुन्छ, किनभने उहाँ सर्वज्ञानी हुनुहुन्छ। हालेलुया। कस्तो परमेश्वर तपाईँले र मैले पाएछौँ। धिक्कार होस् हामीले नपाएको थियो भने यो परमेश्वरलाई, हामीले नचिनेको थियो भने यो परमेश्वरलाई, हाम्रो त हामीलाई त धिक्कार होस्, धिक्कार हो नि होइन। त यस्तो परमेश्वर हामीले पायौँ त अब हामी ननाचे को नाच्छ संसारमा? हामी खुसी नभए को हुन्छ संसारमा? अनि पनि हामीलाई डिप्रेसनले छुने, अचम्म। यो त नचिनेर हो नि हाम्रो परमेश्वरलाई। त्यस कारण डिप्रेसन सिप्रेसन मारो गोली। त्यस्ता घरबारमा भएका टेन्सन सेन्सन झगडा सगडा त केही होइन, त्यो त सिक्ने मेल हो, बाँच्ने मेल हो, बस्ने मेल हो, खाने मेल हो, एकले अर्कालाई बुझ्ने मेल हो मात्रै हो। हाम्रो मेन टार्गेट त परमेश्वर हो नि, मेन टार्गेट त परमेश्वर हो, जसलाई सम्पूर्ण कुरा थाहा छ। हालेलुया। त्यस्तो परमेश्वर पो त हामी त सन्तान त। अब हामी हेरौँ त्यही परमेश्वरका अकथनीय जुन गुणहरू छन् ती गुणहरूमा हामीले स्वतन्त्रताको बारेमा हामीले कुरा गर्यौँ। स्वतन्त्रताको बारेमा हामीले के कुरा गर्यौँ त? उहाँ स्वतन्त्र हुनुहुन्छ, तथापि हाम्रो कार्यले गर्दा उहाँ केही मात्रामा स्वतन्त्रता भङ्ग पनि हुन्छ, उहाँको सीमितता त आउनुहुन्छ अनि खुसी हुनुहुन्छ, आनन्दित पनि हुनुहुन्छ परमेश्वर। हालेलुया। धर्मशास्त्रको यसका विभिन्न पानाहरूमा यो शिक्षा दिन्छ कि अस्तित्वमा रहनलाई वा अन्य कुनै उद्देश्यका निम्ति परमेश्वरलाई सृष्टिको कुनै पनि भागको आवश्यकता पर्दैन। प्रियजनहरू, फेरि मैले दोहोऱ्याएँ, धर्मशास्त्रले पटक पटक के भन्छ थाहा छ? परमेश्वरलाई कसैको आवश्यकता छैन। परमेश्वरलाई यदि तपाईँको र मेरो आवश्यकता हुन्थ्यो भने हो, परमेश्वरले हामीलाई उहाँको महिमा गर्नको लागि बनाउनु भएको हो, तर अनिकाल लागेर होइन के, अनिकाल लागेर होइन, के लागेर बनाउनु भयो त भन्दा उहाँलाई आफ्नै स्वरूपमा कोही बनाउनु पर्यो भनेर बनाउनु भयो। त्यसले मसँग बसोस्, बस्न पाओस्, मलाई त्यो चाहिन्छ भनेर बनाएको होइन। म जस्तै मानव बनाउनु पर्यो, त्यसले मसँग बसोस् भन्ने इच्छाले बनाउनु भयो। बनाउनु भयो त बनाउनु भयो, गल्ती गरे पनि प्रेम गरि नै रहनु भयो। यसको मतलब मान्छेले गल्ती गरिराखे पनि परमेश्वरले प्रेम गरेको गरे गर्नुभयो। यसको मतलब परमेश्वरको केही स्वार्थ थियो र न, जे गरे नि परमेश्वर खेदेको खेदै गर्नुहुन्छ मान्छेलाई। उत्पत्तिको पुस्तकमा तपाईहरु कतिजनाले DTS पढ्नेहरूलाई उत्पत्तिको पुस्तकले चारवटा कुरा भन्छ भनेर मैले भनिसकेको छु। जम्मा उत्पत्तिको पुस्तकले के भन्छ? जम्मा चारवटा कुरा बताउँछ। तपाई कण्ठै गर्नुहोस्। एउटा कुरा के बताउँछ त भन्दा परमेश्वरले मानिसहरूलाई के गर्नुहुन्छ? मानिसहरूलाई के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ। के गर्नुहुन्छ? सम्बन्ध राख्नुहुन्छ। परमेश्वरले मानिसहरूलाई सम्बन्ध गर्छ। हो, अहिले मैले बिर्सिया कुरा भनिदिएँ स्यारोनले, ल thank you. अब उत्पत्तिको पुस्तकले चारवटा कुरा भन्दा एउटा कुरा बताउँछ। ल मैले त्यो बिर्सेको रहेछु। अब बिर्सिन्छ नि त, अहिले यहाँ कपाल रोक्ने केही छैन, टाउकामा उडेर गयो। कपाल हुनेले टाउका रोकिरहेछ, उसले बताए है त। ल ठिक छ। प्रियजनहरु, उत्पत्तिको पुस्तकले के बताउँछ भने जम्मा एउटा कुरा बताउँछ। एउटा कुरा भनेको के हो? सम्बन्ध। सम्बन्धको बारेमा बताउँछ। त्यो सम्बन्ध चाहिँ के हुन्छ त भने चारवटा भागमा बाँडिएको छ। त्यो चाहिँ के हो त? पहिलो सम्बन्ध परमेश्वरले मानिससँग सम्बन्ध राख्नुहुन्छ, पहिलो कुरा, पहिलो सम्बन्ध। दोस्रो कुरा, तर मानिसहरूले परमेश्वरको सम्बन्धलाई ठोकरा गरेर, ठुक्रेर, के भन्छ त्यो, ठोकरेर, टुक्राएर अथवा त्यसलाई नमानेर, चाहिँदैन मलाई, इन्कार गरेर के गर्छ त भन्दा पापमा फसिजान्छ। सम्बन्धलाई टुक्र्याउने चाहिँ को रहेछ? मान्छे। सम्बन्ध चाहने, पवित्र सम्बन्ध चाहने चाहिँ को रहेछ? परमेश्वर। अनि त्यसपछि सम्बन्ध टुक्र्याउने चाहिँ को रहेछ? मान्छे। अब तेस्रो सम्बन्ध हेर्नुहोस् है। तेस्रो सम्बन्ध के हो त? मान्छेले परमेश्वरसँग सम्बन्ध टुटाएको कारणले गर्दा ऊ के हुन्छ? लास्टै दुःख पाउँछ, दुःख पाएको पाइ गर्छ। के गर्छ? अस्ति पढाउँदाखेरि सिकाएको यहाँ मलाई देखाउँदैछन्। ओके, परमेश्वरसँगको सम्बन्ध टुक्र्याएको कारणले गर्दा मान्छेले जुन पतन हुन्छ, पतन भएको कारणले गर्दा अथवा परमेश्वरसँगको सम्बन्ध टुक्रियाएर अथवा इन्कार गरेर पतनतिर मार्गमा परेको कारणले गर्दा उसले लास्टै दुःख पाउँछ। तेस्रो कुरा भयो नि त। चौथो कुरा चाहिँ के हो त? परमेश्वर हेरिरहनु भएको छ है, हेर्नुहोस् है, उसले दुःख पाएर मर्लान्त भइसकेको छ, दलदलमा फसेर घाँटी घाँटीसम्म पुगिसकेको छ, भने मान्दैन। अब परमेश्वर स्वयं के गर्नुभएको छ त भन्दा त्यो अब उत्पत्तिको 12 अध्यायमा हेर्नुभयो भने, 12-15 अध्यायतिर 12 देखि 15 मा जानुभयो भने परमेश्वरले के भन्नुभएको छ त भन्दाखेरि, हेर मान्छे, हे मान्छे, तँलाई मैले त म जस्तै बनाएको हो नि त, मसँग बस्नलाई कति साह्रो भनेको नमानेको, कति साह्रो यो गोलखाँडीमा पसेको, कति साह्रो यो किचेडीमा पसेको, कति साह्रो यो फोहोरमा, यो रद्दी टोकरीमा घाँटीसम्म चाहिँ नि के भन्छ नर्कमा अथवा फोहोरमा डुबेर बसेको, कति दुःख पाएको तैँले। परमेश्वरको प्रेम छ नि त। परमेश्वर स्वयं आउनुहुन्छ र अनि भन्नुहुन्छ, हेर तँलाई म प्रेम गर्छु, पत्याइनस्, पत्याइनस् भने तँसँग म करारै गर्छु, ल लेखापढी नै गर्छु, कागजै गर्छु, तँलाई म प्रेम गर्छु भनेर परमेश्वर त लेखापढी नै गरिदिनु भयो। एक हो परमेश्वर करार गर्नुभयो भने त, उत्पत्तिको 15 अध्यायमा हेर्नुभयो भने त परमेश्वरले करार गर्नुभयो भने त करार गर्नुभयो। अनि परमेश्वरले यसरी करार गर्नुभएको कुराहरू हामी पाउँदछौँ। र यसको मतलब के हो त भन्दा परमेश्वरले मलाई स्वर्गमा मान्छेको खाँचो पर्छ, उता मसला पिस्ने मान्छेको खाँचो पर्छ, उता तरकारी गोड्ने मान्छे खाँचो पर्छ, उता पानी दिने मान्छेको खाँचो पर्छ, अराउने मान्छे को होला भनेर परमेश्वर त्यसरी मान्छेको पिछा गरे होइन के। मान्छे चाहिँ मान्छेमा उहाँको त्यो गुणै के छ भने प्रेमको गुण छ। अनि उहाँले चाहिँ आफ्नै स्वरूपमा बनाएकाहरूलाई उहाँले प्रेम गरेर अरूलाई पनि प्रेम गर्नुहुन्छ, तर मान्छे चाहिँ आफ्नै स्वरूपमा भएको हुनाले उहाँले आफैसँग बसोस् भन्ने उहाँको चाहना छ, उहाँलाई चाहिएर होइन, चाहना छ। र उहाँ चाहिँ के भनेदेखि त्यसरी सृष्टिलाई उहाँबाट त्यो चाहिँ के भने उद्देश्य। त्यस कारणले गर्दा अरू कुनै उद्देश्य, जुनसुकै पनि उद्देश्यको निम्ति परमेश्वरले कुनै पनि सृष्टि गर्नुभएको होइन र आवश्यक पनि छैन प्रियजनहरू। उहाँ स्वयं सम्पूर्ण रूपमा उहाँ स्वयं सम्पूर्ण रूपमा पूर्ण हुनुहुन्छ। केही कुरा थप्नु पनि पर्दैन, केही कुरा घटाउनु पनि पर्दैन। तर उहाँको प्रेम मानिसमा वर्षेको कारणले गर्दा यिनीहरू नर्क नजाओस् न त शैतान जाने ठाउँमा, स्वर्गमा आओस् न त मेरा छोराछोरीहरू, मेरा प्रजाहरू, उनीहरूकै लागि, उनीहरूकै भलोको लागि हो मैले आफू मान्छेको पुत्र बनेर म जान्छु उनीहरूको लागि मर्नको लागि। हेर्नुहोस् त, ल प्रभु येशू को बनेर आउनुभएको छ त? परमेश्वर पिताको अवतार होइन त प्रभु येशू आउनुभएको? प्रभु नै होइन त? म आफै जान्छु नि, उनीहरू मरिदिनु पर्ने ठाउँमा म आफै बलिदान भएर जान्छु। त्यही भएर बलि हामी मानिसको लागि बलि दिने राजा को रहेछ त? परमेश्वर प्रभु येशू। हालेलुया। अनि तर उहाँलाई हामी चाहिएर होइन, आवश्यक परेर होइन भन्ने कुराहरू हामीले यसमा बुझ्दैछौँ। परमेश्वर पूर्णतया स्वतन्त्र र आफैमा परिपूर्ण हुनुहुन्छ। मैले यो भनिसकेँ, परमेश्वर के हुनुहुन्छ? आफैमा स्वतन्त्र हुनुहुन्छ, आफैमा परिपूर्ण हुनुहुन्छ है प्रियजन। र यसमा कुनै कुरा थप्नु नि पर्दैन, घटाउनु नि पर्दैन। पावलले एथेन्सका मानिसहरूलाई के घोषणा गरेका छन् भने, परमेश्वर जसले संसार र त्यसमा भएका यावत थोकहरू बनाउनु भयो, उहाँ स्वर्ग र पृथ्वीका प्रभु भएको हुनाले हातले बनाएको मन्दिरमा बास गर्नुहुन्न। उहाँलाई कुनै थोकको खाँचो परे जस्तो गरी मान्छेको हातबाट उहाँको सेवा हुनुपर्छ भनी नसोच्नुहोस्। प्रेरितको 17:24-25। नसोच्नुहोस् है प्रियजनहरू, तपाईँले चर्चमा गएर परमेश्वरलाई गुण लगाए भनेर नसोच्नुहोस्। तपाईँको हातले सेवा गरेको परमेश्वरलाई भनेर सेवा पुग्छ भन्ने नसोच्नुहोस्। तपाईँले चर्चमा जानुको मतलब त पास्टरको लागि पनि गएको होइन, परमेश्वरको लागि पनि गएको होइन। कसको लागि गएको? आफ्नै लागि गएको, आफ्नै त्यहाँ चाहिँ स्वर्गमा पस्न पाइयोस् भनेर गएको, स्वर्गमा पस्ने योग्यको हुन सकियोस् भनेर गएको। नत्र भने के परमेश्वरको लागि गएको भनेर हामीले यहाँ भन्दैछ, मान्छेको हातबाट उहाँको सेवा हुनुपर्छ भनी नसोच्नुहोस्, कदापि नसोच्नुहोस् प्रियजनहरू। त्यसकारण उहाँ स्वतन्त्र हुनुहुन्छ प्रियजनहरू। यसको आशय यही हो कि परमेश्वरलाई मानव जातिबाट कुनै थोक चाहिँदैन। परमेश्वरले अयुबलाई प्रश्न गर्नुहुन्छ, के प्रश्न गर्नुहुन्छ? मैले तिर्नुपर्छ भन्ने मेरो विरुद्धमा कसको दाबी छ? तिर्नुपर्छ। अथवा अयुबलाई रोग लाग्यो अनि स्वर्गमा मुनिका सबै थोकहरू मेरै हुन्, अर्थात् अयुबलाई रोग लाग्यो, परमेश्वरले दण्ड भोग्नु पर्ने कुरा आयो। अयुबको सबै पशुहरू मरे, परमेश्वरले दण्ड भोग्नुपर्छ भन्ने कुरा आयो। ल भन, ल तिरा त मलाई, मैले तिर्नुपर्छ भन्ने मेरो विरुद्धमा कसको दाबी छ? दाबी चाहिँ कहाँ छ? प्रभु येशूले कोरिन्थीको पुस्तकमा के भन्नुभएको छ भन्दा, ए मृत्यु तेरो खिल खै, तेरो खिल खै देखा त भागिदिइहालौँ भन्ने हिसाबले भने अयुबलाई भन्दा मैले तिर्नुपर्छ भन्ने विरुद्धमा, मेरो विरुद्धमा कसको दाबी छ? के दाबी छ? स्वर्ग मुनिका जम्मै थोक त मेरै हुन्, तेरा जो अहिले के भन्छ थिए तेरा चाहिँ ती सबै मेरै हुन्, जे तेरा सबै खतम भएर गए ती पनि मेरै हुन्, तँ पनि मेरै होस्, तेरो यस बाँकी रहेको बचेकुचेको सम्पत्ति पनि मेरै हो, सम्पूर्ण त मेरै हुन्। अनि मैले चाहिँ तँलाई के हर्जना अथवा के जरिवाना तिर्नुपर्छ? ल अब हेर्नुहोस्, च्यालेन्ज त त्यस्तो पो छ त परमेश्वरको। त्यसकारण परमेश्वरलाई हाम्रो हातले सेवा, कतिजना मान्छे भन्छन् या यो पास्टर खराब छ, यो पास्टरले बोलेको मिल्दैन, मुख छुचो छ, म यो चर्चै जान्न। चर्च जान त पास्टरको लागि जाने हो, त्यो मान्छे चर्चमा गइदिएर पास्टर सिधै स्वर्ग जाने हो र? त्यो मान्छे चर्चमा गइदिएर परमेश्वर चाहिँ सिधै स्वर्गमा जाने हो र? परमेश्वर त स्वर्ग आफ्नै छँदैछ नि, त्यो कसको लागि जाने त? उसो भए मण्डली कसको लागि जाने? आफ्नै लागि जाने हो। बाइबल कसको लागि पढ्ने? आफ्नै लागि पढ्ने हो। कसको लागि बाइबल पढाउने? आफ्नै लागि पढाउने हो। कसको लागि प्रिचिङ गर्ने? आफ्नै लागि प्रिचिङ गर्ने हो। अहिले म यसरी प्रिचिङ गरिरहेको छु दिनभरि, यो प्रिचिङ बनाएर तपाईँहरू कतिजना प्रिचिङ गर्नुहुन्छ, दुःख गरी गरिकन प्रिचिङ गर्नुहुन्छ, कसको लागि? त आफ्नै लागि हो। तपाईँले मेहनत नगरिकन प्रिचिङ गर्नुहुन्छ भनेदेखि गलत शिक्षा जान सक्छ, त्यसको दण्ड कसले भोग्छ? तपाईँ आफै भोग्नुहुन्छ। तपाईँले चाहिँ परमेश्वरको वचन ठिक प्रकारले भन्नुहुन्छ, ठिक प्रकारले व्याख्या गरेर सठिक प्रकारले झुटा शिक्षा नगरिकन भन्नुहुन्छ भनेदेखि त्यसको इनाम कसले पाउँछ? तपाईँले पाउनुहुन्छ प्रियजनहरू। त्यसकारण यो परमेश्वरको लागि गोडमेल गर्ने कुरा केही पनि होइन।
त्यसै कारण पावलले एथेन्समा भनिरहेछ कि तपाईँले आफ्नो हातले परमेश्वरको सेवा गरेर परमेश्वर खुसी हुनुहुन्छ, परमेश्वरको लागि भन्ने नसोच्नुहोस्। यहाँ प्रभुले भन्नुभएको छ तिमीलाई मैले तिमीलाई के कुरा तिर्नु पर्यो दण्ड जरिवाना, मैले कसले मेरो विरुद्धमा दाबी गर्दछ ल देखाऊ। स्वर्ग मुनिका सब थोक मेरै हुन्, हावा पनि मेरै हो, पानी पनि मेरै हो, सबै कुरा मेरै हो, त मैले के तिर्नु तिमीलाई, के चाहिन्छ तिम्रो मेरो मलाई मेरो लागि? हेर्नुहोस् है, च्यालेन्ज त यस्तो पो छ त परमेश्वर। त्यसकारण कसैको कन्ट्रोल बस्नुहुन्न। कतिपय मानिसले प्रार्थना गर्दा भन्छ मैले प्रार्थना गरेपछि यो चङ्गाइ हुन्छ हुन्छ भनेर मान्छेले भन्छ, त्यो रङ भन्छ कि भन्दैन? परमेश्वर चाहिँ प्रभु मैले तपाईँको 60 दिनसम्म उपवास गरेर हाड छाला भएको छु। हुन त अहिले 40-45 दिनसम्म मानिसहरू उपवास बसे भने पनि 40 किलोको मान्छे 50 किलोको हुँदो रहेछ। तर पनि यो चाहिँ साँच्चैको उपवास भनौँ न, 50 किलोको मान्छे उपवास 60 दिन बस्दाखेरि चाहिँ के भनेदेखि 30 किलोको भएछ अरे। त्यस्तो कडा उपवास बसेर उसले के भन्छ भने प्रभु अब म यत्रो उपवास बसेपछि तपाईँलाई म भन्छु एउटा कुरा, तपाईँ मान्नुहुन्छ है मान्नुहुन्न भन्दाखेरि परमेश्वरले तैँले यत्रो हाड छाला गरेर उपवास बसिस्, माग, के माग्छस् माग दिन्छु ल भनेर माग्दाखेरि चाहिँ ल प्रभु मैले जसको टाउकोमा हात राख्छु त्यही मान्छे मरोस् भन्दाखेरि ल त ल भइगयो भनेर परमेश्वर दिनुभयो। ल प्रभु तपाईँ अलि वर आउनुहोस् त, तपाईँको हातमा टाउको राखेर चेक गरौँ, टाउकोमा हात राखेर चेक गरौँ एक ताली। अनि यस्तो पनि कुरा हुन्छ कहाँ? परमेश्वरलाई कसैले पनि कैयौँ वर्षसम्म तपस्या उपवास बसेर पनि परमेश्वरलाई क्याप्चरमा राख्न सक्दैन प्रियजनहरू, राख्न सक्दै सक्दैन। कुनै पनि मानिसले परमेश्वरलाई यस्तो कुनै थोक पनि कहिल्यै दिन सक्दैन, दिएको पनि छैन, जुन कुरा सृष्टि गर्नुभन्दा अगाडि सृष्टि गरिएको थियो। अर्थात् परमेश्वरले के भन्नुहुन्छ थाहा छ? पहिलो फल म कहाँ ल्याऊ? अनि पहिलो फल चाहिँ तपाईँले बुझाएको छै छैन त? अहिले मङ्सिर लागेको छ, बोरामा धान लिएर तपाईँ जानुहुन्छ जानुहुन्न त? आशिष आयो आएन, बोरा धानको बोरा लगाऊ कता लगाऊ कता लगाऊ थाहा छैन, सबैले पकाएर खाइदिए। अर्को शनिबारमा कुटेर ल्याएर सबले प्रभु भोज त्यो खाइदिए, सकियो, खत्तम। आशिष त आएन, टेन्सन उत्तिकै छ, सबै उत्तिकै छ। अब के भयो त? नदिने त्यो पनि भएन, दिनै पर्यो। त उसो भएदेखि परमेश्वरमा किन पुगेन त भन्दा यो त परमेश्वरले तपाईँलाई सिकाएको मात्रै हो। तर कसले चाहिँ पहिलो फल परमेश्वरलाई दिन सकेको छ त? अर्थात् यो पृथ्वीमा सृष्टि हुनुभन्दा अगाडि कुन चाहिँ फल यस्तो थियो, परमेश्वरले फल फलाउनुभन्दा अगाडि कसले चाहिँ फल फलाएको थियो र त्यो दिएर परमेश्वरलाई खुसी पार्यो त? ल भन्नुहोस्, कसैले पनि त छैन। त्यसकारण त यो हामीले पहिलो फल दिने भनेको त परमेश्वरले भन्नुभयो मैले दिएँ, त्यति मात्रै हो। परमेश्वरको आज्ञा पालन गरेको मात्रै हो। बप्तिस्मा लिएको मान्छे स्वर्ग जान्छ ग्यारेन्टी हो भनेदेखि त स्वर्ग जाने त संसारमा कति हुन्थ्यो हुन्थ्यो नि। बप्तिस्मा लिँदैमा स्वर्ग जाने हो र? होइन। तर स्वर्ग जाने मान्छेले बप्तिस्मा लिनु पर्दैन? पर्छ। त बप्तिस्मा चाहिँ के हो त त्यो उसो भए भन्दा परमेश्वरको आज्ञा पालन, जस आज्ञा पालन। स्वर्ग जाने बाटो खुलेको त होइन। अनि बप्तिस्मा लिने बित्तिकै स्वर्ग फ्याट्टै पसिहाल्ने ग्यारेन्टी त होइन त्यो। त्यसकारण त्यो एउटा आज्ञा पालन हो प्रियजनहरू। परमेश्वरमा के चाहनुहुन्छ? आज्ञा पालन चाहनुहुन्छ। परमेश्वरको खातिर, परमेश्वरको लागि होइन, हाम्रो आफ्नै लागि हो। पालन गरेन भनेदेखि त्यसको दण्ड हामीले भोग्नु पर्दछ। त्यसकारण परमेश्वरमा कसले चाहिँ कुनै थोक यस्तो कहिल्यै पनि दिएको छ जुन सृष्टि गर्नुभन्दा अगाडि आफूले बनाएर परमेश्वरलाई ल मैले ल्याएँ भनेर दिएको छ? सृष्टिकर्ता परमेश्वरलाई सर्वप्रथम कसले दिएको छ? कसले दिएको छैन, कसले दिनै सक्दैन प्रियजन। त्यसकारण उहाँ त भन्दैछु, त्यसकारण उहाँ पूर्ण रूपमा स्वतन्त्र हुनुहुन्छ र पूर्ण रूपमा सर्वशक्तिमान पनि उहाँ नै हुनुहुन्छ। यसरी नै भजन सङ्ग्रह 50 परमेश्वरको वचन हामी के पढ्छौँ त भन्दा भजन सङ्ग्रह 50 10-12 पर्वतहरूको प्रत्येक पंक्षीलाई म चिन्छु, भूमिका सबै प्राणीहरू मेरै हुन्, म भोकै भए तापनि तँलाई भन्ने थिइनँ, किनकि पृथ्वी र त्यसमा भएका यावत थोक मेरै हुन्। भजन सङ्ग्रह 50 10-12 भन्छ। परमेश्वरले के भन्नुहुन्छ तपाईँ? सबै कुरा त मेरै हुन्, तैँले मलाई दिन सक्ने कुरो केही पनि नै छैन, केही पनि छैन, तर सिर्फ तैँले त मतिर आइजा, मैले भनेको मान, मेरो छेउमा बस, त्यति नै भन्नुहुन्छ परमेश्वरले। अरू के माग्नुहुन्छ र परमेश्वरले? केही त माग्नुहुन्न। त्यही पनि नजिकमा बसालेर केही न केही कडा काम पो लगाउन लाग्यो हो कि भनेर भन्न होइन, त्यो पनि परमेश्वरसँग बस भनेको तेरै खातिर, तँलाई नै राम्रो हुन्छ, तँ बसे पनि के मलाई, नबसे पनि के, तर मेरो प्रेम तँमाथि छ, त्यसकारण बस मेरो छेउमा, शान्ति हुन्छ तँलाई भनेको के भनेको। त्यसकारण त चर्चमा क्रिस्चियन भएपछि जानै पर्छ, क्रिस्चियन हुनै पर्छ भनेर जबरजस्ती हामी गर्दैनौँ नि। किनभने परमेश्वरले भन्नुभएको छ, यदि मेरो आफ्नै नाम दिएको मेरो आफ्नै प्रजाले आफैलाई इन्कार गरेर अथवा चाहिँ के भनेदेखि दुष्ट चालहरू फर्केर मलाई चाहिँ खोज्छ र पश्चाताप गर्छ र प्रार्थना गर्छ भने म उसँग हुन्छु। किन भनेको कुरा भनेको त यदि गर्छ भने म हुन्छु, गर्दैन भने म हुन्न, मलाई के को चासो, मेरो लागि हो र? मेरो लागि भए त मेरो घरमा मेरो यत्रो कलेज चलाउनु परेको छ, मेरो चाहिँ अब 15 जना स्टुडेन्ट छन्, सबैले एकैचोटि राजीनामा दियो भने म म्याक्ती पर्दिनँ, पर्छै पर्दैन, गाह्रो पर्छै पर्दैन, पर्छ नि। अनि सबैसँग सम्झौता गर्न जान्छु नि। परमेश्वरलाई त्यस्तो केही मतलब छैन, पर्दैन उहाँलाई, केही गाह्रो पर्दैन। एकजना पनि मान्छे स्वर्गमा नगए पनि उहाँलाई रुवावासी हुँदैन। सबका सब मानिस जाति सबै स्वर्गमा गए पनि उहाँलाई उस्तै हुनुहुन्छ उहाँ। त्यसकारण सबैजना आउन् भनेर उहाँले चाहनुभएको छ प्रियजनहरू। उहाँ एक्लै हुनुहुन्थ्यो र उहाँलाई अरू व्यक्तिहरूको सङ्गति चाहिएकोले परमेश्वरले मानव जातिको सृष्टि गर्नुभयो भनी कहिले काहीँ मानिसहरूले सोचेका छन्। ल हेर्नुहोस् है प्रियजनहरू, यहाँनिर अर्को कुरा आयो। उहाँ एक्लै हुनुहुन्थ्यो, स्वर्गमा धुमधुम त बसेको, बुढी हराएको बुढो जस्तो, बुढी हराएको बुढो बुढेसकालमा यति दारी छ, कपाल पनि काटेको छैन, धुमधुम त बसेको छ घुँडामा टाकेर। किन त भन्दा बुढी हराई, छोराछोरी पनि अस्ट्रेलिया गइगए, बुढी पनि हराई, अब के गर्ने? मानिसहरूले त यस्तो पो सोच्दा रहेछन्, स्वर्गमा त्यो बुढो घुँडामा टाउको राखेर बुढी हराई भनेर एक्लै बसिरहेको छ, त्यस्तो सोच्दा रहेछन् मानिसले भनेर यहाँ लेखकले भन्दैछ। यदि यस्तो कुरा साँचो हो भने त यसको अर्थ निश्चय नै यो हुने थियो कि परमेश्वर सृष्टिबाट पूर्ण रूपले खुसी हुन वा पूर्ण रूपले सन्तुष्ट बन्नका लागि परमेश्वरलाई व्यक्तिहरू सृष्टि गर्ने पर्ने आवश्यक पर्न जाने थियो। अथवा यदि उहाँले यो विचार गर्नुभएको थियो भने म अब स्वर्गमा एक्लै हुनेछु, एक्लै धुमधुम त बस्नुपर्नेछ, बुढेसकालमा मलाई छोराछोरीहरू पनि चाहिन्छ, बुढी पनि चाहिन्छ, अब बुढीहरू मर्दै जालान्, म त मर्दिनँ, त्यसकारण संसारका सबै मानिसलाई बुढाबुढी छोराछोरी बनाउँछु, एक से एक गरेर मलाई रेखदेख गरून् भनेर परमेश्वरले सृष्टि गर्नुहुन्थ्यो नि त, मेरो सेवाको लागि भनेर। म तिमीलाई सृष्टि गर्न मतलब मेरो बुढेसकालको लट्ठीको लागि हो भनेर बाइबलमा लेखेको हो नि त। त्यो त कहीँ पनि छैन। बरु चाहिँ परमेश्वरको सेवा मानिसको हातले गरेर सेवा हुँदैन, परमेश्वरलाई केही सेवा त्यो मतलब छैन भनेर भनिएको छ त। त्यसकारण परमेश्वर एक्लै हुनुहुन्थ्यो, एक्लै हुनुहुन्छ, एक्लै हुन आउनुहुनेछ। अनि उहाँ चाहिँ स्वर्गमा एक्लै धुमधुम त बस्नुपर्नेछ र उहाँलाई साथी चाहिएको छ। उहाँको साथी पशुहरू हुँदैन, उहाँको साथी आफ्नै स्वरूपमा हुनुपर्छ। आफ्नो स्वरूपमा भनेको मानिस जाति हो। त्यसकारण मानिस जातिको लागि परमेश्वरले बुढेसकालको लट्ठीको सहाराको रूपमा बनाउनु भएको छ। त्यसकारण परमेश्वरको खातिर के, परमेश्वरको बुढेसकालमा लट्ठी यसो समातिदिनको खातिर हामीले यो सबै गर्नुपर्छ भनेर मानिसले सोच्छन्। गलत कुरा हो त्यो, गलत कुरा हो प्रियजनहरू। उहाँ स्वतन्त्र हुनुहुन्छ, उहाँ कहिले बुढो हुनुहुन्न, उहाँ कहिले तन्दुरी हुनुहुन्न, उहाँ जस्तो हुनुहुन्थ्यो त्यस्तै हुनुहुन्छ, त्यस्तै हुने हुनुहुन्छ, त्यस्तै हुनेवाला हुनुहुन्छ, त्यस्तै हुनुहुनेछ। त्यसकारण उहाँमा कुनै समस्या छैन प्रियजनहरू। त्यस्तै तथापि येशूका वचनहरूमा यस्ता केही विशेष सङ्केतहरू छन् जसले यो धारणा गलत थियो भनी पनि देखाउँछन्। जस्तो यूहन्ना 17:5 के भनिएको छ, येशूले प्रार्थना गर्नुहुन्छ, अब हे पिता, संसारको सृष्टि गर्नु अघि तपाईँको सम्मुख मेरो जुन महिमा थियो त्यसैले आफ्नो उपस्थितिमा मलाई महिमित पार्नुहोस्। यसको मतलब के हो त? उहाँ यो संकेत छ कि पृथ्वी अघि पिता र पुत्र माझ महिमा साझेदारी गरिन्थ्यो। हेर्नुहोस् है, यहाँ प्रभु येशूले के भन्नुभएको छ? प्रभु येशू चाहिँ पृथ्वीमा आउनुभयो। प्रभु येशूले भन्नुभयो, हे पिता, संसार सृष्टि हुनु अघि तपाईँ र हामी चाहिँ सँगै बस्थ्यौँ, सँगै खान्थ्यौँ भनौँ न एउटा कुरा, अनि तपाईँको र मेरो महिमा थियो, अब त्यसैले आफ्नो उपस्थिति र मलाई अब महिमित पार्नुहोस्।
भनेर परमेश्वरले अब मलाई त्यो पहिलाको महिमा जो तपाईसँग छ, मेरो महिमा र तपाईँको महिमामा हामी आफ्नो आफ्नो महिमामा बस्थ्यौँ, त्यो एउटै महिमा थियो। त्यो महिमा अहिले मसँग छैन, छोडेर म पृथ्वीमा आएको छु। मेरो काम अब सकियो, अब मलाई तपाईँले महिमित पार्नुहोस् भनेर भन्नुको अर्थ चाहिँ के हो त भन्दा पुत्र र पिताको महिमा अथवा क्वालिटी एउटै थियो भन्ने अर्थको लागि भनिएको छ। यो पुत्र is equal to पिता भनिएको छ, तर पनि भूमिकामा पिता पिता हो, पुत्र पुत्र हो। प्रियजनहरू, त महिमामा उहाँहरू एउटै हो भन्ने कुरालाई यहाँनिर दर्शाइएको छ प्रियजनहरू। अब त्यसपछि यूहन्ना 17:24 येशूले त्यो महिमा बारे यसरी प्रार्थना गर्नुहुन्छ, मेरो महिमा देखुन् जुन महिमा संसारको सृष्टि हुनु अघिदेखि नै मलाई प्रेम गर्नुभएको हुनाले तपाईँले मलाई दिनुभएको थियो। अर्थात् परमेश्वर पिताको महिमा प्रभु येशूमा मानिसहरूले देखुन्, अर्थात् प्रभु येशूको क्वालिटी अथवा प्रभु येशू मतलब परमेश्वर पितामा भएको जुन गुण छ त्यो गुण चाहिँ पुत्रमा पनि मानिसले देखुन्। किन? मानिसले पितामा सिधै गुण देख्न नसक्ने भए, त्यसैले त्यो गुण चाहिँ पुत्रमा सारियो। त्यो गुण चाहिँ मानिसहरूले पिताको गुण पुत्रमा देखुन्, अथवा जो मानिसले पुत्रलाई चिन्छ त्यसले पितालाई चिन्न सकोस् भनेर परमेश्वरले यो किसिमको प्रार्थना गर्यो प्रभु येशूले। सृष्टि अघि नै पिता र पुत्र माझ प्रेम थियो र उहाँ माझ वार्तालाप हुन्थ्यो। त्यसै कारणले उहाँ साझा आफ्नो चाहिँ के भने महिमामा उहाँहरू के हुनुहुन्थ्यो, साझा हुनुहुन्थ्यो। प्रियजनहरू, त्रिएकता अथवा त्रिएक परमेश्वर सम्बन्धी धर्म सिद्धान्तबारे हामी अन्यत्र जे सिक्न सक्छौँ सो यी खण्डहरूले प्रष्ट रूपले देखाउँछन्। अर्थात् त्रिएकता व्यक्तिहरू माझ सारा अनन्तभरि सिद्ध प्रेम र सङ्गति र वार्तालाप भई आएको छ। प्रियजनहरू, यहाँनिर हामीले त्रिएकता भन्ने विषय आयो। यो त्रिएकताको विषयमा हामी अलि डिटेलमा अलि पछि हामी हेर्नेछौँ, तर पनि यहाँनिर हेर्दै गर्दाखेरि त्रिएक परमेश्वर भनेको तिनटा स्वरूप तर एउटै परमेश्वर भनेर हामीले बुझ्नु पर्दछ। उहाँहरू एक आपसमा वार्ता गर्ने, भेट गर्ने एउटै त हो। त्यसकारणले भन्न खोजेको यति तपाईँहरूले बुझिराख्नुहोस्, पछि हामी यसको लागि डिटेलमा हेर्नेछौँ। परमेश्वर तीन व्यक्ति तर एक परमेश्वर हुनुहुन्छ भन्ने तथ्यको अर्थ यो हुन्छ कि सृष्टि अघि परमेश्वरको निम्ति एक्लोपन वा व्यक्तिगत सङ्गतिको कमी थिएन। हेर्नुहोस् है, त्यहाँनिर परमेश्वरले सृष्टि गर्दा पनि के भन्नुभएको छ, हामी सृष्टि गरौँ भनेर भनिएको छ। त्यो कसलाई भनिएको त भन्दाखेरि त्यो भनिएको चाहिँ कसलाई भनेदेखि पिता, पुत्र, पवित्र आत्माका तीनटा व्यक्तित्वसँग कुरा भइरहेको थियो त्यो। त्यसकारण परमेश्वर कहिले एक्लो हुनुहुन्न प्रियजनहरू। ती एक परमेश्वर हुनुहुन्छ, तीनजना हुनुहुन्छ, यानि कि तीनटा व्यक्तित्व छ, पर्सनालिटी तीनटा छ र चाहिँ उहाँ एउटै परमेश्वर हुनुहुन्छ। त्यसकारण कसरी एक्लो हुनुपर्छ र? त्यसकारण उहाँ स्वतन्त्र हुनुहुन्छ। अन्त्यमा, आजको विषयको अन्त्यमा हामी के गर्छौँ भने वास्तवमा सीमित मनुष्यहरूको रूपमा हामीले परमेश्वरसँग गर्ने कुनै पनि सङ्गति भन्दा पनि त्रिएक माझको प्रेम र आपसी सङ्गति र महिमाको सदा सहभागिता सधैँ नै कता हो कता सिद्ध रहिआएको छ अनि भविष्यमा पनि रहनेछ। प्रियजनहरू, यहाँनिर हामीले के यो प्याराग्राफले के भन्दैछ भने पिता, पुत्र, पवित्र आत्माको बीचमा सङ्गति हुन्छ। त्यो कस्तो खालको सङ्गति हुन्छ? हामी मानिसहरूको बीचमा पनि सङ्गति हुन्छ। त्यो कस्तो सङ्गति हुन्छ? हो, ती दुईटा खालको सङ्गति फरक खालको छ। पिता, पुत्र, पवित्र आत्माको बीचमा सङ्गति हुने कुरा सिद्धतामा हुन्छ, सिद्धतामा, शुद्धतामा हुन्छ। मानिसहरूको बीचमा हुने सङ्गति चाहिँ सिकारूपनमा हुन्छ। सिद्धता र सिकारूपन भनेपछि हेर्नुहोस् है, बुझ्नुहोस् है, परमेश्वरमा चाहिँ सिकारु पुरा के पनि हुँदैन, उहाँ चाहिँ सिद्धता र शुद्धता हुन्छ। पिता, पुत्र, पवित्र आत्माको बीचमा कुनै पनि काम डेभलप गर्न, कुनै पनि काम वृद्धि गर्न कुनै पनि काम बाँकी छैन, उहाँहरू सबै पूर्ण हुनुहुन्छ। त्यसकारण उहाँहरूको सङ्गति सिद्धतामा हुन्छ, शुद्धतामा हुन्छ, केही समस्या छैन। तर मानिसहरूको बीचको सङ्गति चाहिँ के हुन्छ, केमा हुन्छ रे? सिकारुमा हुन्छ, सिकारुपन।
सिकारुपन भनेको के हो? आज अलिकति राम्रो गरो फेरि फुस्किन्छ, भोलि अलिकति राम्रो गरो फेरि फुस्किन्छ, पर्सि अलिकति शुद्ध हुन खोज्यो फेरि फुस्किन्छ, निकोर्सी अलि पवित्र हुँ भनो फेरि कता कता आँखा जान्छ र फेरि फुस्किन्छ। यसरी फुस्किँदै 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 बन्दै फुस्किँदै बन्दै सिकारु के। त्यसै कारण त मानिसहरूलाई के भनिएको छ? चेला, डिसाइपल। डिसाइपल भनेको के हो त? यहाँ अलिकति म थप्न खोजेँ डिसाइपल। त्यसै कारण डिसाइपल भनेको के हो त भन्दाखेरि ग्रिक भाषामा माथेतेस। माथेतेस भनेको के हो त भन्दाखेरि सिकारु। त्यसै कारण हाम्रो सङ्गति कस्तो हो त भन्दा सिकारुपनमा। अनि त्यो माथेतेस भनेको के हो त भन्दा जहिले पनि सिक्न खोज्ने, अर्थात् त्यो सिकारु भनेको अर्थात् चेलापन भनेको, चेला भनेको के हो त? प्रभु येशूको चेला भने जहिले पनि आफ्नो मालिकतिर आँखा तन्काएर, कान तन्काएर, घाँटी तन्काएर हेरिराख्ने, अथवा जहिले पनि रात दिन बिहान मनन गरिराख्ने, अथवा के गर्ने, उहाँसँग कुरा गरिराख्ने, उहाँलाई छोड्दै नछोड्ने, त्यसलाई के भन्छ? चेला भन्छ, सिकारु। मानिसको बीचको सङ्गति चाहिँ सिकारुपन हो, सिकारीपन होइन नि, फेरि सिकारुपन हो, सिक्नेहरू हो। तर परमेश्वरको त्रिएक परमेश्वरको बीचको सङ्गति चाहिँ सिद्धता र शुद्धता हो। त्यसकारण उहाँलाई साथी चाहिएको छ अर्को कोही। मान्छे माथि गएपछि पनि ऊ सिद्धता र शुद्धता बल्ल बल्ल हुँदै गरेको हुन्छ, तर पनि पिता पुत्र पवित्र आत्मा पहिल्यैदेखि सिद्धता र शुद्धता हुन्छ। उहाँहरूको मनमा कहिल्यै पनि एक आपसमा विरोध पनि हुँदैन, शङ्का पनि हुँदैन। तर हामीमा चाहिँ शङ्का भइरहन्छ, त्यसकारण हामी सिकारु। अनि कसरी माथि उद्धृत गरेको पदले पिताले पुत्रलाई दिनुभएको महिमाबारे बताउँदछ। त्यसरी हामीले यो कुरा बुझ्नु पर्दछ कि त्रिएकताको सदस्यहरूले एक अर्कालाई यस्तो महिमा दिनुहुन्छ जसले सारा सृष्टिद्वारा परमेश्वरलाई कहिल्यै दिन सकिने कुनै पनि महिमालाई उछिन्छ। हेर्नुहोस् है, यहाँ एकदम इम्पोर्टेन्ट कुरा छ। यहाँ उछिन्छ, केले उछिन्छ? महिमाले उछिन्छ। कस्तो खालको महिमाले उछिन्छ? पिताले पुत्रलाई दिने महिमा यस्तो किसिमको महिमा हुन्छ कि सारा मानिस जातुले पितालाई दिने महिमा भन्दा उहाँको महिमा त्यस्तो किसिमको तुफान सटिक शुद्धता हुन्छ, त्यत्तिको गरेर कसैले पनि गर्न सक्दैन। पिताले पुत्रलाई दिने महिमा, त्यस्तै पिताले पुत्रलाई दिने महिमा पनि कुनै पनि मान्छेले त्यो बराबर दिन सक्दैन। पवित्र आत्माले पिता पुत्रलाई दिने महिमा पनि कुनै पनि कसैले पनि दिनै सक्दैन। त्यसरी हामीले जतिसुकै टाउको ठोकेर, घुँडा टेकेर, उपवास बसेर जति चाहिँ परमेश्वरलाई महिमा दिन्छौँ नि, कति दिन्छौँ महिमा थाहा छैन हृदयभरि, त्योभन्दा त बढी कसरी दिन? हृदयभरि हामी महिमा दिन्छौँ परमेश्वरलाई भने पनि परमेश्वरको त्रिएक परमेश्वरको एकले अर्कालाई दिने महिमासँग कहिले पनि दाँच्न मिल्दैन। उहाँहरूले गरेको महिमा, उहाँहरूको लागि महिमालाई कसैले पनि उछिन्न सक्दैन। त्यस कारणले गर्दाखेरि हाम्रा परमेश्वर कहिले पनि एक्लो हुनुहुन्न, उहाँ हरेक कुरामा स्वतन्त्र हुनुहुन्छ। हुन्छ, उहाँ परमेश्वर एकदमै स्वतन्त्र हुनुहुन्छ भन्ने बारेसम्म हामीले हेर्दैछौँ। यो स्वतन्त्रताको कुराहरू हामी पछि फेरि हेर्ने नै छौँ। हुन्छ, आजको समयको कारणले गर्दाखेरि म यी समय राख्छु। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ। आज प्रभु तपाईँ परमेश्वरले हामीलाई यस्तो किसिमको गहिरो गहिरो कुराहरू, रहस्य रहस्यका कुराहरू सिकाउनु भएको छ। परमेश्वर पिता, सिकाउने मान्छे पनि छक्कै पर्दै रहेछ प्रभु, सिक्ने मान्छेहरू पनि छक्कै होलान् परमेश्वर पिता। तर म यो कुरामा छक्क पर्दिनँ परमेश्वर पिता कि तपाईँ परमेश्वरले यी सबै छानेका मानिसहरूलाई आशिष दिँदै हुनुहुन्छ, प्रशस्त आशिष दिँदै हुनुहुन्छ, किनभने तपाईँ परमेश्वर छानेर ल्याउनु भएको छ। विभिन्न कारणहरूमा व्यस्त भएर पनि प्रभु तपाईँ परमेश्वरका आत्माले बोलाएर ल्याउनु भएको छ। प्रभु तपाईँ परमेश्वरले आज यहाँ रहनुभएका जतिजना मलाई सुन्दै रहनुभएका सबैजनालाई तपाईँ परमेश्वरले आशिष दिएर, समशक्ति खोलिदिएर, एकताको मार्गमा, पवित्रताको मार्गमा तपाईँ परमेश्वरको वचनद्वारा तपाईँ परमेश्वरलाई बुझ्ने कुरामा अगाडि बढ्दै प्रभु तपाईँको महिमा गर्न सक्ने योग्यको तपाईँ परमेश्वरले बनाउने नै छ। येशू प्रभुको नाममा आमेन। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, संगति र सहभागिता तपाईहरु सबैजनासँग, तपाईहरुको परिवारहरूसँग, तपाईहरुको मण्डली परिवारसँग, तपाईहरुको छिमेकी परिवारसँग, बाढी पीडित, पहिरो पीडितका परिवारहरूसँग र हामीहरूसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भनेछौँ, आमेन। हुन्छ, आमेन। सबैजनालाई जयमसिह। God bless you.